आज चाहिँ रामबहादुर जीसी छैन, आज कुछ गडबड की बात है, आज त्यहीँ खतराको सङ्केत छ, माओवादीले अट्याक गर्न सक्छ, यसले थाहा पाएर गयो। यो प्रहरी जवानले यस्तो मतलब पत्र पत्रिका किन खरिद गर्छ, के इन्ट्रेस्टले खरिद गर्छ?
यति धेरै लेख्दाखेरि कुनै पल लेख्दा लेख्दै आँसु खसेर पाना भिजेको त्यस्तो पल छ?
धेरै छन्, धेरै छन् यस्ता कुराहरू त। फेरि चाहिँ साहित्य मात्रै पढाएको छ, दर्शन भएन भने विचारहीन हुन्छ। सायद अहिले यो बिग्रियो त्यो बिग्रियो भनेर जसरी पनि समाजमा आलोचना भइरहेछ नि, यो अध्ययनकै कमी हो। ल हेर्नुहोस्, यो बेलाको त्यो बेलाको अवस्थामा यो कति सालको कुरा रहेछ भने 2057 सालको कुरा रहेछ। ल हेर्नुहोस् है, अब त्यो बेलाको अवस्थामा म माओवादी भएछु भन्ने हिसाबले पढेर मात्रै हुन्छ र लेखेर मात्रै हुँदैन नि।
हो।
ऊ बोध, उसको कथनी र करणीमा सङ्गति छ कि छैनन्, फेरि आचरण व्यवहारमा सङ्गति छैनन्, आदर्श र व्यवहारमा सङ्गति छैनन्, त्यो पढेको कुनै कामै छैन। खुट्टामा राखे पनि नसुहाउने उनको नजरमा मैले देखेँ नि, ए खुट्टामा हाम्रो उसको नानीको अगाडि त खुट्टामा राखे पनि सुहाउन्नन् होइन, त्यस्तोका कुराहरू पत्रहरू एकदम खामसहित राखेका छौँ।
हो। सुहाउँदैन। खामसहित छ।
यिनी गर्भवती भएको झन्डै 4 महिनापछि म रुकुममा गएको, छोरो जन्मिएकै 14 महिनापछि हाम्रो भेट भयो। बच्चा बच्ची किन एउटा भन्ने बेलाको अवस्थामा मैले त्यो हिजोको बाले गाउँघरमा धेरै बच्चा बच्ची जन्माएपछि त्यो आर्थिक गरिबी सहित जसरी जीवन गुजारेको मैले देखेँ, त्यो अनुभूत गरेँ। त्यसपछि मैले यो आफ्नो हातमा छ भन्ने हिसाबले मैले छोरा अथवा छोरी एउटा मात्रै जन्माउँछु।
कस्तो मजा आयो मलाई। यहाँनिर प्यारी आशा, असीम सम्झना, मिठो चुम्बन।
तपाईँले यो लानुहुन्छ है यो अलि।
हजुर। नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते सर। व्यस्त हुनुहुन्छ पढाइ लेखाइमा?
हजुर हजुर,
कति पछि भेट भयो आज?
हाम्रो भेट त भइरहन्थ्यो के र, तर चाहिँ 1-2 महिनापछि भयो कि।
हजुर। समय त्यस्तै भइरहेको थियो।
हजुर
पढिरहनु भएको छ?
हजुर, अहिले मैले चाहिँ त्यो के अरे भुइँ मान्छे पुस्तक, हाम्रो डाक्टर बिन्दा पाण्डेजीको भुइँ मान्छे पुस्तक पढेर त्यसको बारेमा समीक्षा खेसरा बनाएको छु। अब 5-7 दिनमा त्यसको प्रकाशित हुने योजना बनाएको छु भुइँ मान्छे भन्ने पुस्तकको।
ए, अहिले पनि पढाइमै व्यस्त हुनुहुन्छ?
पढाइमा छु हजुर हजुर।
सन्चै हुनुहुन्छ?
ठिक छु हजुर।
आज भोलि भन्दा भन्दै धेरै कुर्नु पर्यो हजुरलाई नि।
हजुर हजुर हजुर
आउँछु आउँछु भन्दा भन्दै त्यस्तै भयो।
हजुर हजुर हजुर।
हजुरलाई पनि त्यस्तै टाइम भइरहेको थियो। अरू यताउति अब कसरी चलिरह दिनहरू?
मेरो अब घरायसी कुरामा त त्यसै रहने भइहाल्यो। अरू पढाइ लेखाइ मेरो अब म स्वयं अध्ययन पठनमा पनि रुचि राख्ने भए हुनाले पढाइमा नै भइरहेछ, लेखाइ पढाइ घरको काम।
हजुर। ए, हामी खासै त्यस्तो कुरा चाहिँ गर्दैनौँ हजुरसँग। यहाँको जीवन भोगाइका कुराहरू अहिले अध्ययनमा व्यस्त हुनुहुन्छ भनेर सामाजिक सञ्जालले देखाइरहेछ। अनि मलाई पनि इन्ट्रेस्ट लाग्यो, के रहेछ त भन्ने कुरा जिज्ञासा पनि लाग्यो। अघि पछि अब सरलाई देखिरहेको बानी है, बाटोहरूमा ड्युटीमा देखिरहेको बानी प्रहरी सेवामा हुँदाखेरि, अनि सरल लाग्थ्यो, एकदमै सरल सहज मान्छे लाग्थ्यो कि हजुर।
हजुर
अनि त्यसरी बसेर गफ गर्न, चिया खान पनि पाइएन खासै, त्यस्तो समय पनि जुरेन। अनि अहिले चाहिँ रिटायर्ड लाइफ बिताइरहनु भएको छ भन्ने थाहा पाएपछि अब जान्छु सरका कुराकानी पनि गर्नु पर्ला, यसो गफगाफ गरेर आउनु पर्ला भनेर सोचेर आएको।
ल धन्यवाद, ठिक छ, आउनुभयो, म एकदम खुसी छु।
हजुर।
हजुर
रेडियो पनि राख्नु भएको रहेछ, पहिलेकै हो सर के हो?
पहिलेको यो मैले पहिले पनि यो यसको छुट्टै छ।
ए
मैले पहिले गाउँघरमा रहने बेलामा पनि चाहिँ
हजुर।
खेतबारीमा जोत्ने बेलामा पनि रेडियो भिरेर समाचार सुन्ने अनि लोकगीतहरूमा उ गर्ने, त्यो पहिलेबाट रेडियो भिरेर सुद्धा म काममा उ गर्थेँ।
ए
त्यो हिसाबमा लोकगीत सुन्ने प्लस समाचार सुन्ने, आज के के भयो घटना विचार सुन्ने, पुरुषोत्तम दाहाल भन्ने घटना विचारमा आउने होइन, त्यो पहिलेबाटै रेडियो समाचार पनि त्यसरी सुन्ने।
ए हजुर। ए
लेखेर समाचारलाई पनि मैले उ गर्छु, मैले उ हजुर
ए रेडियोमै सुन्नुहुन्छ?
एकदम
ए, त्यो त अहिलेको उसमा त खासै रेडियो पनि देखिँदैन।
सुन्दैनन्। हो हो हो
मान्छेहरू मोबाइलमै व्यस्त हुन थाले।
व्यस्त हुन्छ हो। ए सायद यो रेडियोको छुट्टै उ छ यसको पनि हो।
त्यही छुट्टै लाग्यो मलाई हजुरको घरमा देखेर, एकदमै कस्तो मजा लाग्यो, खुसी लाग्यो।
हजुर हजुर।
यो पहिलाको हो कि भर्खरै किन्नुभएको?
यो 5-7 वर्ष नै भयो यो किनेको। हजुर
ए, भनेपछि घरमा रेडियो चाहिन्छ भने?
रेडियो अझ अर्को सानो रेडियो थियो, त्यो चाहिँ जागिरमा रहने बेला त्यो त्यसको मृत्यु भयो भन्नुहोस् न, त्यो मृत्यु भयो।
ए
अनि त्यसपछि यो किन त रेडियो नै मैले समाचारमा रेडियो नै उ गर्छु मैले। पहिले रेडियो थियो च्याटक सानो रेडियो, त्यसको माथि उ भएको एन्टिना भएको थियो सानो, त्यो अब त्यसो गएर यो गर्यो एन्टिना, एरियल, एरियल हजुर हो, एरियल हो हो, त्यो बिबिसी नआउने भावनाले एरियल तानेर उ गर्थ्यौँ हामीले।
के भन्छ त्यसलाई? एरियल, हामीले चाहिँ एरियल, मैले एरियल भन्थ्यो त्यो, एरियल तानेर सुन्ने भन्ने थियो। हजुर। यसमा सबै टिप्छ रेडियो नेपालदेखि?
सबै टिप्छ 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 हजुर, सबै सबै रेडियो नेपालदेखि हजुर।
सुन्नुहुन्छ?
सुन्छु सुन्छु हजुर
कस्तो मजा। त्यसो सरको घरमा टिभी छैन, टिभी भएर पनि रेडियोलाई युज गरिरहनु भएको छ, कस्तो मजाको।
हजुर हजुर हो हो हजुर
सरसँग थोरै अब यति धेरै बुकहरू छ यहाँ, एउटा लाइब्रेरी नै रहेछ।
हजुर
त्योभन्दा अगाडि अब यो समीक्षा बुकको विषयमा गरौँला, बाल्यकालको विषयमा थोरै जान्न इच्छा लाग्यो।
हजुर।
यहाँको बाल्यकाल जीवन कसरी बित्यो?
म मेरो जन्मघर पहिले प्युठान रह्यो।
हजुर।
अनि प्युठानमा रहने बेलाको अवस्थामा बाल्यकालीन अवस्थामा त चाहिँ सङ्घर्षपूर्ण हिसाबले नै बित्यो। त्यो बेलामा पहाडी ठाउँ, स्कुलमा जानुभन्दा पनि चाहिँ जानुभन्दा पहिले मतलब हामी 5 भाइ, अब दिदीबहिनी नै, आमा मेलापातमा जाने, आफू जेठो बाटो भएको हुनाले चाहिँ खेतबारीमा मतलब घरमा खानासाना पकाएर अनि त्यसपछि त्यो ढाकिदिएर, आमा त मेलापातमा गएको हुनुहुन्थ्यो, अनि त्यो खानामा चाहिँ ढाकिदिएर गोबरले लोटाएर अनि त्यो अगेनामा राखिदिएर तातोमा राखिदिएर अब स्कुल गइन्थ्यो। अनि त्यो मात्र नभएर चाहिँ दाउरा घाँस गरेर आइसकेपछि ठ्याक्क समयलाई ख्याल राखेर अनि आफूले बाख्रालाई अथवा भैँसीलाई दाउरा घाँस पनि मतलब घरदेखि जङ्गल नजिक भएर पनि चाहिँ पर्याप्त मात्रामा नपाइने भयो भने टाढा पनि जानु पर्थ्यो। हामी 1-1.5 घन्टा टाढा गएर घाँस दाउरा ल्याएर त्यहाँ राखेर अनि खानासाना खाएर त्यसरी जाने। त्यो अलि बाल्यकालीन अवस्था त्यसरी पनि गऱ्यो। अनि त्यसपछि स्कुल पनि अलिक टाढा, प्रावि स्कुल त नजिक भयो, मावि चाहिँ झन्डै 1 घन्टा, मतलब आधा पौने घन्टा, अनि चाहिँ निमावि मावि चाहिँ 1 घन्टा, क्याम्पस चाहिँ 1.5 घन्टा। बिहान अब क्याम्पसमा जाने स्कुलमा त भइहाल्यो, क्याम्पसमा जाने बेलामा बिहान 5 बजे उठेर 7 बजे क्याम्पसमा भेटाएर 10 बजे फेरि खाना खान जाने, 1.5 घन्टा हिँड पैदलै यात्रा। त्यो बेलामा त यातायात साधन त्यसरी चल्नुहुन्थ्यो। अनि त्यसरी गरियो। बाल्यकालीन अवस्थामा निकै रो छ, ती दिन सम्झिँदाखेरि त बडो उयो आउँछ, अहिले सम्झिँदाखेरि निकै उयो लाग्छ, झलझली याद आउँछ, त्यो बाल्यकालीन यादहरूले याद आउँछ।
है,
सायद त्यो बाल्यकालीन
त्यस्तो के कुराले त्यस्तो टच हुने अझै पनि?
अवस्थामा चाहिँ हाम्रो समाजमा चाहिँ सबै मतलब समाजमा समाज त बाहुन छेत्री दमाई कामी सबै एउटा मिश्रित समुदाय पर्यो। समुदायमा चाहिँ रहने बेलाको अवस्थामा म बचपनदेखि अलिक विद्रोही स्वभावको थिएँ। समाजमा चाहिँ जातीय छुवाछुत विभेदका कुराहरू भयो भने जस्तो कामीको घरमा मतलब फलामका हतियारहरू बनाउने बेला मर्मत गर्न जाने बेलाको अवस्थामा त्यहीँ मैले मकै खाइदिन्थेँ अथवा त्यहीँ खाना खाइदिन्थेँ। अनि त्यसपछि त्यो भाइ विनोद, यता भाइ हाम्रो भाइ विनोद छ, चाहिँ उसले चाहिँ दाइले त उहाँको उसको घरमा खाना खायो, रोटी खायो अथवा मकै भट्ट भुटेर खायो, त्यहाँ खायो भन्ने बेलामा फेरि यता घरमा आइसकेपछि बोहीहरू त बोही घरमा मुली, त्यसपछि आएर सुन पानी छर्केर भित्र पसाएका कुराहरू छन्, म त्यहीँ खाइदिन्थेँ। अनि दमाईको घरमा जाने बेलामा पनि त्यहाँ पनि मकै भट्ट खाइदिन्थेँ। त्यो मलाई कुनै भोकले होइन, मान्छे मान्छेमा किन विभेद भन्ने हिसाबले त्यस्तो हिसाबले मैले पढेर जानेर भन्दा पनि स्वयंभित्र किन विभेद, मान्छे मान्छे त एउटै हो भनेर बच्चादेखि विभेद थिएँ।
ए
त्यो बेला विभेदको विरुद्धमा चाहिँ त्यसरी उ गर्यो। अनि त्यसपछि गाउँमा रहने बेलामा पनि धेरै बच्चा बच्ची जन्माइसकेपछि मतलब कुमाल समुदायमा अथवा दलित समुदायमा बच्चा बच्ची धेरै जन्मिसकेपछि अब यो बच्चा बच्चीको आइहाले। त्यो बेलाको अवस्थामा जाने बेला गाउँघरमा जाने बेलामा किन जेठी आमा नमस्ते कि माइली आमा नमस्ते भनिदिएको, खै त जेठाबा खै विदेश इन्डिया, माइलीलाई खै ठुल्दै खै इन्डिया अथवा माइलीलाई इन्डिया, अनि अझै पनि बच्चा बच्ची अझ गर्भावस्थामा छ बच्चा बच्ची, अनि खै त खेतबारी भन्ने एउटा मात्रै पाटो खेत छैन, यतिकै बच्चा बच्ची किन जन्मा भन्ने हिसाबले हामीले सडक नाटक सुद्धा त्यो बेला 8-9 कक्षा पढ्ने बेलामा चाहिँ बच्चा बच्ची गरिबी हामी स्वयंले निम्ताएको हो भन्ने हिसाबले सडक नाटक सुद्धा गरिन्थ्यो त्यो बेलाको अवस्थामा। अनि त्यो बेला मैले आफै रहने बेलामा पनि बुवाहरू पनि हामी 5 भाइ, अनि घरमा त्यो गरिबी जुन मतलब अलिकन मतलब आर्थिक स्थिति त्यति सुदृढ थिएन नि हाम्रो घर परिवारमा। त्यो बेलाको अवस्थामा पैतृक सम्पत्तिमा बाहरूको झगडा, गाउँघरमा त्यस्तै झगडा तेरीमेरीको भावना भएपछि पैतृक सम्पत्तिमा दावा गरिँदैन भन्ने हिसाबले मैले त्यो हिसाबले सोच्थेँ, पैतृक सम्पत्ति दावा गर्दैन, त्यसपछि आफ्नो खुट्टामा टेक्छु र आत्मनिर्भर भएपछि मात्रै विवाह गर्छु, यो हिसाबले हिँड्यो। र छोरा होस् वा छोरी एउटा मात्रै जन्माउँछु ताकि आफ्नो भाग्य आफैमा। त्यो हिसाबले सायद अब धेरैले सोध्नुहुन्छ बच्चा बच्ची किन एउटा भन्ने बेलाको अवस्थामा मैले त्यो हिजोको बाले गाउँघरमा धेरै बच्चा बच्ची जन्माएपछि त्यो आर्थिक गरिबी सहित जसरी जीवन गुजारेको मैले देखेँ, त्यो अनुभूत गरेँ। त्यसपछि मैले यो आफ्नो हातमा छ भन्ने हिसाबले मैले छोरा अथवा छोरी एउटा मात्रै जन्माउँछु भन्ने हिसाबले त्यसरी गरेर मेरो एउटा पनि बच्चा छ होइन, त्यही हिसाबले गरिरहेको छ।
ए
मैले अब त्यो समाजका ती सुख दुःख ती प्रतिबन्ध देखेर नि सायद म अलि त्यो आफ्नो उमेर समूहभन्दा अलि मलाई चाहिँ अलि परिपक्व बनायो कि समयले थेक्न नसकिने भारी बोकाएर पनि सायद म यो किताबसँग दोस्ती साट्न पुगेँ कि जस्तो लाग्छ। र प्रहरी फोर्समा रहने बेलाको अवस्थामा, त्यो बेलाको अवस्थामा द्वन्द्वकालीन अवस्थामा माओवादी विद्रोहीबाट बरामद भएका पुस्तकहरू मेरा पढ्ने सामग्री बने, मार्क्सवादी किताबहरू अनि बाहिरी किताब पढ्ने सामग्री बने। र यी पुस्तक साथीहरूले गर्दा यिनीहरूसँग संवाद गर्ने, यिनीहरूसँग अन्तर्क्रिया गर्ने, यिनीहरूका आफ्ना मतसँग नमिलेका कुरा यिनीहरूसँग चित्त बुझाइ गर्ने, अनि यिनीहरूसँग नै संवादमा जुटेँ।
भनेपछि सानैदेखि त्यो गाउँ समाजमा भएका कुराहरूलाई यहाँले केलाउने, त्यसलाई यो राम्रो यो नराम्रो भन्ने कुरा त्यो पहिल्यैदेखि भन्नुभयो।
हो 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 हजुर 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 हो हो। अनि अर्को महिलामाथि विभेदका कुराहरू पनि, जस्तो त्यहाँ रहने बेला हाम्रा बाहरूले हाम्रा आमाहरूलाई चाहिँ तिजमा, अहिले पो हाम्रो तिजमा तिहारमा चाहिँ जतिखेर पनि जान सकिन्छ, माइती देशमा जान सकिन्छ। तिज एक वर्ष दिनमा एकपटक मामाहरू आमालाई लिन आउने बेलामा तिजमा अथवा तिहारमा लिन आउने बेलामा पनि बाहरूले जान नदिएका, बोहीहरूले समय किटानेर जान नदिएका, आमाहरूले पीडा अनुभव गरेका, आमा रुँदै घाँस काट्न दाउरा काट्न गएको माइत जान नपाएर त्यसले छुन्थ्यो मलाई, त्यसले पनि छुन्थ्यो होइन त्यो हिसाबले। त्यस कारण अनि बाहरूले चाहिँ आमाहरूलाई मा गरेका जाँड खाएर अथवा तास खेलेर आमाहरूलाई समय नदिएका, अनि त्यसपछि आएर आमाहरूले जुन बुहार्तन भोग्नुभयो आमाहरूले, त्यस कारण महिलामाथि भएका विभेदप्रति पनि म संवेदनशील थिएँ। त्यस कारण म फेरि पनि भन्छु, जातीय छुवाछुत, विभेद, महिलामाथिका शोषण दमनको बारेमा पहिलेबाट र मैले फेरि समयक्रममा जाहिर खाइसकेपछि डाक्टर तस्लिमा नसरिनका किताब आइमाईको हक, बिग्रेकी केटी, अनि यस्ता मोहननाथ परिषदको नारी बन्धन र मुक्ति, नारी बन्धन र मुक्ति, यी किताबहरू पढिसकेपछि त्यसपछि आएर हाम्रो यो पारिजातको चाहिँ अनितो पहाडसँगै होइन, यस्ता किताबहरू जो सचेतनामूलक किताब, यी किताबले पनि महिलाप्रति, दलितप्रति, जनजाति समुदायप्रति म एकदमै सकारात्मक छु।
ए तसलीमा नसरिन त अब उहाँको त महिलामाथि हुने अन्यायका विरुद्धमा चाहिँ लेख्नुहुन्थ्यो।
हो, यस यस, हो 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 हो, लज्जा उपन्यास, लज्जा उपन्यास जो जागी त्यो आफू तस्लिमा नसरिन आफू मुस्लिम समुदायको भएर पनि बाबरी मस्जिद 1992मा बाबरी मस्जिद भत्किसकेपछि त्यो बेलाको अवस्थामा हिन्दूहरूमाथि मस्जिद मतलब मुस्लिमहरू गरेको ज्यादती, जब बाबरी मस्जिद भत्कियो अनि मतलब त्यो मुस्लिमहरूले हिन्दूहरूमाथि गरेको ज्यादतीको बारेमा आफू मुस्लिम समुदायको भएर पनि उनलाई चाहिँ त्यो अब हिन्दूहरूमाथि गरेको ज्यादती सहन नसकेर उनले चाहिँ लज्जा उपन्यास तयार पारिन्।
एकदमै हो, भएर पनि हो।
जबकि त्यो 10,000 प्रति बिक्री भएको थियो बजारमा प्रतिबन्ध हुनुभन्दा अगाडि।
ओहो, एकदमै।
अब त्यो लज्जा उपन्यास पढ्नै पर्ने जरुरी छ, लज्जा उपन्यास होला।
यहाँ छ सर? ए, मसँग पनि थियो, मैले पनि पढेको छु त्यो।
हजुर, हजुर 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 हजुर
मलाई एकदमै राम्रो लाग्थ्यो तसलीमा नसरिनको चाहिँ त्यो महिलामाथि हुने अन्यायका विरुद्धमा लेखेको हुन्थ्यो।
हजुर हजुर
त्यसले मलाई पनि एकदमै ऊर्जा दिन्थ्यो त्यो पढ्ने बेला, जब म रेडियोमा काम गर्थेँ त्यति बेला।
हजुर हजुर, हो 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 हो, हजुर हजुर, सायद हजुर हजुर हजुर
अनि सर, अब जस्तो यहाँले आफ्नो त्यो संश्लेषण विश्लेषण गर्ने कुरा पहिल्यैदेखि अब जान्ने बुझ्ने भएदेखि नै गर्न थाल्नुभयो।
हजुर हजुर हजुर
अनि एउटा पारिवारिक स्थिति जस्तो यहाँको शिक्षा दीक्षा कसरी भयो, अलि अप्ठ्याराहरू, दुःखकाहरू, खुसीका त्यस्ता त्यति बेला केही थिए?
हजुर हजुर, गजब, कस्तो राम्रो कुरा राख्नुभयो। मैले चाहिँ अब एसएलसीसम्म आइएसम्म चाहिँ प्युठान सोधरी क्याम्पसमा नै पढेँ र ब्याचलर पढ्ने बेलाको अवस्थामा 200 रुपियाँ, अब आइहाल्यो कुरा, 200 रुपियाँ फिस तिर नसकेर चाहिँ अरू भाइहरूलाई पनि पढाउनु पर्छ, तैँले मात्रै पढेर हुन्छ, तँ जस्तो मान्छेले त होटेल धानेको छन्, अब गाउँघरमा रहने बेलामा होटेल धानेको छन् अथवा अरू बिजनेस गरेका छन् भन्ने हिसाबले बुवा आमाहरूको त्यो भयो, सायद बुवा आमाहरूको चाहिँ अरूलाई पढाउन सकिन्न, यसलाई पढाएपछि अरूलाई पढाउन सकिन्न भन्ने पनि सायद लाग्यो होला।
ए
त्यस कारण मैले बाध्य भएर जाहिर खानुपर्ने स्थिति आयो, अथवा केही न केही रोजगारको बाटो नबन्यो भने अब बुवा आमाहरूले धान्न सक्नुहुन्न भन्ने हिसाबले मैले पनि सोचेँ। अब देखियो नि त्यो, त्यस कारण 200 रुपियाँ फिस, 100 रुपियाँ फिस थियो आइकम पढ्नुन्जेलसम्म मेरो कमर्स ब्याक, अनि 200 रुपियाँ फिस तिर्न नसकेर ब्याचलर पढ्नबाट म वञ्चित भएँ त्यो बेलाको अवस्थामा। म जागिर खान प्रहरी फोर्समा, त्यो बेलामा गाउँघरमा त प्रहरी फोर्समा किन रोजियो भन्ने बेलामा गाउँघरमा जेठा माइला भए प्रहरी, कान्छो भए प्रहरी, गाउँघर अरू अरू समुदायको प्रहरी, प्रहरीमा भएर चाहिँ राष्ट्रको सेवा गर्छु, निष्पक्ष स्वतन्त्र तटस्थ भूमिका निर्वाह गर्छु। फेरि बच्चैबाट त्यो रेडियो नेपालमा प्रहरीका, रेडियो नेपाल उहिले सुन्ने नि, रेडियो नेपालका कार्यक्रममा सुन्ने बेला प्रहरी कार्यक्रम एकदम हो त्यसरी सुन्ने, सत्य कथा तथ्य कथा यीमा घटनाका कुराहरूमा प्रहरीको भूमिकाका बारेमा यसरी त्यसरी म प्रहरीमा गएँ र प्रहरीमा चाहिँ 30औँ वर्षसम्म सेवारत रहियो।
ए हो।
हजुर हजुर।
अनि शिक्षा कतिसम्म लिनुभयो?
मैले चाहिँ मेरो औपचारिक शिक्षा जम्मा कमर्समा आइकम मात्र हो।
ए आइकम।
हजुर हजुर।
अनि फी तिर्न समस्या भएपछि यहाँ जागिरमा लाग्नुभयो।
यस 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 एकदम जागिर खान बाध्य हुनु पर्यो।
ए।
र फेरि अर्को यसलाई किन निरन्तरता दिन सकिने भन्ने बेलामा सायदै प्युठानमा जन्माइ हुर्काई राजनीति स्कुलिङ पनि मेरो चाहिँ वामपन्थी पृष्ठभूमिसँग रह्यो। त्यसपछि बुर्जुवा शिक्षा बहिष्कार भन्ने त्यो त्यो मतलब अहिले सम्झिँदाखेरि त्यो अति क्रान्तिकारी चेत हो। त्यो मतलब विश्वविद्यालयका कोर्सलाई अथवा सर्टिफिकेटलाई पनि ध्यान खबर राखेर पढ्नुपर्ने थियो, तर बुर्जुवा शिक्षा बहिष्कार भन्ने त्यो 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 हिसाबमा गइयो। र यो लेफ्टिस्ट कम्युनिस्ट पृष्ठभूमिका पुस्तकहरू पढ्दै गइयो। सायद शास्त्रीय कम्युनिस्ट स्कुलिङसँग नजिक भएर पनि होला मैले त्यो विश्वविद्यालयको सर्टिफिकेटलाई कम महत्त्व
ए।
दिएँ। अहिले सम्झिँदाखेरि चाहिँ मतलब विश्वविद्यालयको सर्टिफिकेट लिइदिएको भए के फरक पर्ने भने त्यसरी लाग्छ।
है।
तर म पुस्तकलाई नै त म छोड्दैन, निरन्तर अध्ययन हुन्छु। हजुर।
जस्तो प्रहरी सेवामा कति सालमा?
म 51 सालमा, हजुर 51मा।
51। बिहे भइसकेको थियो?
थिएन थिएन थिएन, नहुँदै नहुँदै विवाह ट्रेनिङ सिद्धाएँ।
ए, बिहे नहुँदै।
ट्रेनिङ सिद्धिएको झन्डै 6-7 महिनापछि आफन्तहरू मार्फत चाहिँ म त्यो बेलामा पनि असै नहुँदै र 25 वर्ष नहुँदै विवाह गर्दैन भन्ने सोच बनाएको थिएँ त्यो बेलाको अवस्थामा। तर अब एउटा समयको कुरा, त्यसपछि प्रेम प्रेम माघी प्रेम दुइटै भन्नुहोस् न, प्रेम विवाह यिनीले हाम्रो कुनै थिएन, देखा परिचय चिना परिचय थिएन, आफन्तहरू मार्फत नै जुराएको सम्बन्ध हो हाम्रो।
प्रेम विवाह। ए। पत्र मित्रता भन्ने हुन्थ्यो होला नि।
पत्र मित्रता विवाहपछि अचम्मको कुरा छ कि यो पनि चाहिँ मेरो आफ्नो पढाइमा ध्यान दिएँ।
ए।
जाहिरमा भइसकेपछि अब त्यो बेलाको अवस्थामा भर्खर द्वन्द्वको अवस्था थियो। अब हाम्रो अहिलेको जस्तो चाहिँ टेलिफोन इन्टरनेटका सुविधा त थिएनन् त्यो बेलामा, पत्रचारकै भूमिका रहन्थ्यो त्यो बेलाको अवस्थामा। हामीहरूको चाहिँ 51मा विवाह भयो, 51मा मैले जागिर खाएँ, 52मा मेरो ऊ भएँ, 52मा हाम्रो विवाह भयो, माघमा विवाह भयो। विवाह भइसकेपछि झन्डै 2 महिना मात्रै हामी सँगै बस्यौँ, फेरि म बिचबाट रुकुम जानु पर्यो। र छोरो चाहिँ मतलब अचम्मैको एउटा त्यो यस्तो स्थिति बन्यो कि यिनी गर्भवती भएको झन्डै 4 महिनापछि म रुकुममा गएको, छोरो जन्मिएकै 14 महिनापछि हाम्रो भेट भयो, छोरो जन्मिएको 14 महिनापछि।
ए।
त्यस्ता स्थिति थियो त्यो बेलाको अवस्थामा। पत्रचारकैमा सायदै हामीहरू दुईजनाको मतलब प्रेमलाई दाम्पत्य जीवनलाई सुमधुर हुनलाई चाहिँ पत्रचारको माध्यम पत्र साहित्य एकदम मजबुत हो। त्यो बेलामा आफू पोखिँदा अभिव्यक्त हुने बेलाको अवस्थामा चाहिँ छुट्टै सम्बन्ध छ त्यो बेलाको अवस्थामा।
सँगै बस्न पाउनु भएन?
एकदम एकदम कम, एकदम कम।
किन होला त्यस्तो?
द्वन्द्वको अवस्थामा अब द्वन्द्व माओवादी सशस्त्र द्वन्द्वको अवस्था थियो त्यो बेलामा सँगै बस्ने स्थिति पनि रहन्न थियो, परिस्थितिले पनि त्यस्तो गराएको थियो। त्यसपछि आएर घरमा जाँदा आउँदाखेरि पनि बाटामा अलिकति समस्या हुनाले अब एकचोटि बिदामा आउने बेलामा पनि थोरै एकदमै एकदमै असुरक्षाका कुराहरू हुन्थे। थोरै समय माइतमा मतलब देउखुरी मेरो माइत, थोरै पनि घर जाने स्थिति थिएन, प्युठान जाने स्थिति थिएन, एकदम कम मात्रा मात्र हुन्थ्यो, एकदमै बचेर बस्नु पर्थ्यो अनि फेरि तुरुन्तै जानुपर्ने हुन्थ्यो त्यो बेलाको अवस्थामा। अब यस्तो छ कि त्यो बेलामा मतलब माओवादी आक्रमण पनि भइरहेको छ, प्रहरीहरू अपहरित पनि भइरहेको छन् भन्ने अवस्था सुन्दा सुन्दै परिवार चाहिँ आफूलाई छोड्न मतलब बस पार्कमा अथवा बस स्टेसनसम्म आफू चाहिँ रुँदै चाहिँ बसमा, परिवार रुँदै होइन, त्यो स्थिति। अब ती कुरा पनि पत्र साहित्य मार्फत अभिव्यक्त भएका छन् त्यो बेलाको अवस्थामा पनि।
ए है।
अहिलेसम्म फेरि भावुक लाग्छ कि ओहो कसरी जागिर खान सकेँ, एकदम निष्ठुर भएर नै जागिर खाइयो एकदमै, किनभने परिवारबाट त्यो बेला अवस्था।
मुटुमाथि ढुङ्गा राखेर।
यस अनि यो हाम्रो दाम्पत्य जीवनलाई एकदम गर्नलाई पत्र साहित्यले, किनभनेदेखि त्यो बेलामा मतलब अभिव्यक्त हुँदाखेरि पत्रमा अभिव्यक्त हुने बेलामा त्यसले चाहिँ विचारमा एकरूपता, विश्वासमा, समझदारीमा एकरूपता गर्नलाई पत्र साहित्यले महत्त्वपूर्ण भूमिका खेल्यो। त्यस कारण मैले ती सम्पूर्ण पत्रहरू हामीले लेखेका श्रीमान र श्रीमतीको बिचमा जुन पत्राचार एक आपसमा पत्राचार भयो ती सुरक्षित साथ राखेका छौँ, ताकि भोलि बिहान मेरो छोरा बुहारीले पनि ती हेरुन्, खोतलुन् र हामीहरूको भविष्यको लागि चाहिँ बुवा आमाको यत्रो प्यार हुँदाहुँदै कसरी मतलब बिछोड हुने स्थिति आयो भन्ने हिसाबले त्यो बुझ्नु भनेर सुरक्षित साथ राखेको छु कि ती पत्रहरू पनि मैले अहिले म जब यो नेट इन्टरनेट नआउँदा, टेलिफोनको ऊ नहुने जेलसम्मको अवस्थामा सम्पूर्ण पत्रहरू एकदम खामसहित राखेको छु।
है। ए, खामसहित छ? ए, सजाएर।
अनि म त्यो पनि देखाउँला तपाईँहरूलाई, खामसहित राखेको छु।
सबभन्दा पीडादायी अवस्था कुन बेला लाग्थ्यो?
त्यस्तो पीडादायी अवस्थाका कुराहरू त खासै छैनन्। त्यस्तो अवस्थामा त अब जीवन त यसै पनि सङ्घर्षपूर्ण जिन्दगी रहिहाल्यो पऱ्यो। अब सायद त्यो सङ्घर्षपूर्ण जिन्दगी दुःखसँगसँग नभोगेर त्यो भोक्ता र श्रोता नबनिदिएको भए म चाहिँ अर्कैमा मान्छेमा अर्कैमा जाने थिएँ कि, तर त्यस्तो एकदम पीडादायी क्षण त त्यस्तो छैन, यसै त्यसलाई स्वाभाविक रूपले लिन्छु, सामान्य हुने उल्झनहरूलाई स्वाभाविक रूपमा अगाडि बढिरहेको छ।
जस्तो कति दिनमा त्यो चिठी पुग्ने आउने?
एक महिनामा एकचोटि हुन्थ्यो, जस्तो आज एक महिनामा एकचोटि पठाएँ भनेदेखि जस्तो त्यसमा हुलाकी दाईसँगको सम्बन्ध पनि छुट्टै छ।
ए,
अघि मैले त्यसमा चाहिँ आज पत्र पठाएको, आज 1 गते पठाएँ, आज 2 गते पठाएँ, अब 17 अथवा 19 गते त्यसको चिठी आउँछ भन्ने हिसाबले त्यहाँ हुलाकी दाई ओहोर दोहोर गर्ने बाटा कुरेर बसेर चाहिँ हुलाकी दाई तल्लो बाटो आयो भनेदेखि मेरो पत्र आयो भने बुझिन्थ्यो।
है। कुर्यो। ए,
त्यसपछि हात खुट्टा धोएर सफा भएर चाहिँ म एकाङ्ग भएर पत्र खोले, पत्र पढिन्थ्यो। पत्र पढ्ने बेलामा त्यहाँ पढ्ने बेलामा पनि अथवा लेख्ने बेलामा पनि आँसु भावना बगिन्थ्यो र पढ्ने बेलामा पनि, किनभने पढ्ने बेलामा पनि परिवारका चाहिँ विरहका मनका गाथाहरू त्यहाँ त पोखिएका हुन्थे, त्यसले पनि ऊ भइन्थ्यो कि एकदम ऊ भइ मतलब फेरि फेरि तरोताजा भइन्थ्यो।
त्यसमा सबै पोख्न सकिन्थ्यो चिठीमा कि म यस्तो छु, मलाई यस्तो भइरहेछ है?
एक यस्तो एकदम पोखिन्थ्यो। त्यो सायद त्यही अभिव्यक्त हुने बेलामा चाहिँ भावना बगिन्थ्यो त्यो बेलाको अवस्थामा। पत्र साहित्य मेरो लागि विचारमा उ गर्नलाई जस्तो भोलि पत्र पठाउँछु भन्ने बेलामा आजै नै त्यो कल्पना गरिन्थ्यो कि त्यसको बारेमा एकदम के एकदम मनमा हुन्थ्यो।
ए, के लेख्नु
त्यसले एकदम सृजनशील बन्न, पत्र साहित्यले मलाई सृजनशील बन्न महत्त्वपूर्ण भूमिका खेल्यो सृजनशील बन्नलाई।
है?
अहिले जस्तो त्यो स्थिति थिएन त्यो बेलाको अवस्थामा। हजुर,
बोली सुन्न मन लागे पनि चिठीमै बोली हुने होइन?
त्यो भन्नुहोस्। अनि त्यसपछि परिवारलाई पठाउन पैसा पठाउनु पऱ्यो भनेदेखि पुरानो 500 अथवा 100को नोटहरू पठाउने बेलाको पैसाकोमा त्यो बेलामा चाहिँ रजिस्टर त यसै पनि 6-7 पान्नाको हुन्थ्यो। मेरो लामा हुन्थे, हामीहरू दुईजनाकै लामा लामा हुन्थे। अनि त्यो यसमा केही छ भनेर चिठी खोलेर चिठी मात्रै पठाएका उदाहरण थिएन। झन् 5-7वटा चिठीहरू चाहिँ रजिस्ट्री खोलेर 500 100का नोटहरू पुराना पठाइन्थ्यो नि, त्यो एकदम ऊ नोटभन्दा पनि पठाइन्थ्यो, त्यो पनि खोलिन्थ्यो कि पत्र त्यसरी पैसा पठाइन्थ्यो त्यो बेलाको। अहिले जस्तो त कुनै थिएन नि, हुलाक मार्फत गइन्थ्यो।
है। ए, पैसा पनि हुलाक मार्फत चिठीमा राखेर
अहिले जस्तो त त्यहाँ कुरियर यो चिठीको भित्र हालेर 500 यस्तो परिवारलाई पठाउने बेलामा 500 अनि 1000 रुपियाँ एकदमै उमा, अनि 100का 200 पठाएको त्यो पनि चोरी हुन्थ्यो कि, अब त्यो पत्र खोलिन्थ्यो, खोलेर पठाएका 5-7वटा उदाहरण त्यस्ता पनि छन्।
है? है।
यस्तै पायो। अब त्यो उसमा हुलाकीले त्यहाँ जवाब के दिने रहेछ भने रजिस्ट्री चिठी नखोल्ने बेलामा यस्तै थियो, अब पानीले भिज्यो, यस्तो यस्तो भयो, त्यही भएर हामीले उ गर्ने फेरि तपाईँले दुःख मान्नु भने त्यसरी पनि जवाब दिएका ऊ छन्।
जस्तो प्रहरी सेवामा हुँदाखेरि पनि यहाँ लेख्नुभयो।
ए हजुर हजुर, म प्रहरी सेवामा रहने बेलामा पनि अनुशासन, म आफ्नो प्रहरीको एउटा अनुशासनको सीमाभित्र रहेर अनुशासनलाई शिरमाथि राखेर के ठिक के बेठिक, मतलब आफूमा थुप्रै असहमतिका कुराहरू रहँदा रहँदै पनि चाहिँ कहिले पनि म चाहिँ अनुशासनभन्दा बाहिर गइनँ। म प्रहरीको जुन एउटा मूल्य मान्यता आदर्श छ त्यसलाई कुनै पनि त्यसलाई नबिगारिकन आफूमा स्वअध्ययन गरेँ र चाहिँ एउटा सचेत नागरिक हिसाबले देशमा भएका जल्दाबल्दा समस्याहरू के के भइरहेछन् यसलाई पनि चाहिँ बाहिर प्रकट हुन दिएन। र कतिपय सन्दर्भमा चाहिँ नबोली नहुने कुराहरूलाई पनि अब जस्तो अहिले सामाजिक सञ्जालमा त सामान्य भयो, त्यो बेलामा चाहिँ सस्मरण डायरी मार्फत तत्कालीन राज्य पक्षबाट, मतलब द्वन्द्वकालीन अवस्थाकै कुरा जाउँ, तत्कालीन द्वन्द्वकालीन अवस्थामा राज्य पक्षबाट आम नागरिकले भोगेका पीडा माओवादी भएको आरोपमा अथवा माओवादीप्रति अथवा वामपन्थी कम्युनिस्ट विचारप्रति आस्था राखेकै नाममा तत्कालीन प्रहरी प्रशासनमा खोज तलासको नाममा भएका ती झन्झट आम जनताले बिहोरेका कठिनाइ, यताबाट चाहिँ माओवादीहरूले पनि चाहिँ सुरक्षाकर्मी मतलब सेना र प्रहरीहरूलाई देखि भनेर चाहिँ हिसाबले जुन छ त्यो बेलाको अवस्थामा द्वन्द्व प्रभावित ठाउँमा म रुकुम जाजरकोटमा बढी समय बिताएँ, झन्डै 10-12 वर्ष त उतैतिर बिताएँ। त्यो बेलामा राज्यपक्षबाट प्लस माओवादीबाट आम जनताले भोगेका जुन छन् दोहोरो चेपुवामा परेका त्यो बारेमा सस्मर डायरी मार्फत मैले अभिव्यक्त गरेका छु। त्यो बेलाकोमा सायद माओवादीले पनि मेरा सस्मर डायरी फेला पारेको भएदेखि मार्न सक्थ्यो अथवा म आक्रमण परिण डराउन सक्थ्यो।
है।
प्रहरी पर्छ राज्यपक्षले पनि मेरा ती खोतल खातिर सस्मर डायरी यदि भएको भए पनि हुन्थ्यो। अब मलाई त्यो बेलाको अवस्थामा पुस्तक र पत्रपत्रिका पढेकै नाममा मेरा सहकर्मी साथी, मेरा सिनियर जुनियर साथीहरूले पनि चाहिँ कति माओवादी त होइन भन्ने एउटा उदाहरण छ।
है।
रुकुम जिल्लामा म बसिरहेको थिएँ, मतलब प्रहरीमा चाहिँ अब स्टाफ पढ्ने त्यति रुचि हुँदैन।
किन त्यस्तो पढेकै आधारमा माओवादी?
त्यो बेलाको अवस्थामा मैले चाहिँ हुलाक मार्फत प्रहरी जवानहरूलाई हुलाक मार्फत म सम्पत्ति राखेको थिएँ। चाहिँ हाँक, जनादेश, महिमा, साप्ताहिक विमर्श, घटना विचार, मूल्याङ्कन, नवयुवा जस्ता उहरू चाहिँ हुलाक मार्फत जान्थे मेरो त्यो बेलाको अवस्थामा। यो प्रहरी जवानले यस्तो मतलब पत्र पत्रिका किन खरिद गर्छ, के इन्ट्रेस्टले खरिद गर्छ? मेरो आचरण पनि अरूभन्दा असम्भव, किनभने तास, जुवा तास, अन्य क्रियाकलापमा चाहिँ म संलग्न नहुने, किताबमै मेरो जिन्दगी त्यसैमा भयो, के छ त्यसका कारण? अनि केही कुरा राख्ने बेलामा पनि तर्कपूर्ण हिसाब राख्ने भएँ। त्यसले गर्दाखेरि उनीहरू त्यो बेलाको अवस्थामा त फेरि पनि भनौँ समाजमा चाहिँ अन्याय, अत्याचार, शोषण, दलनका कुरा गर्न बित्तिकै यो कम्युनिस्ट भन्ने हुन्थ्यो नि त्यो बेलाको अवस्थामा त समाज त थियो नि। अलिकन विभेदका कुरा, अन्याय अत्याचारका कुरा गर्दा बित्तिकै यो कम्युनिस्ट हुनुपर्छ, कहाँ हो घर प्युठानबाट सुरु हुन्थेँ म। प्युठानबाट भर्ना हुने बेलामा ट्रेनिङ सेन्टरमा पनि यो त प्युठान मसालबाट भनिन्थ्यो नि, त्यो प्युठानमा रहने भर्ना हुने बेलामै सुरु भयो।
ए।
सुरुमै अवस्थामा त्यो हिसाबले गुरुवाहरूले त्यसरी हेर्थे। र यहाँ जागिरमा रहने बेलामा पनि आज चाहिँ बिदा आउने बेलामा आज चाहिँ रामबहादुर जीसी छैन, आज कुछ गडबड की बात है, आज त्यहीँ खतराको सँगै चाहिँ माओवादीले अट्याक गर्न सक्छ, यसले थाहा पाएर गयो भनेपछि प्रहरीबाट नै त्यस्तो किसिमको हुन्थे यो।
ओ। है।
अनि फेरि अर्को एउटा अचम्मैको छ, म आफू कम्युनिस्ट, मेरो ब्याकग्राउन्ड कम्युनिस्ट पृष्ठभूमिको मान्छे भएर पनि रहेर पनि शास्त्रीय कम्युनिस्ट स्कुलिङमा हुर्काएँ, तर त्यही शास्त्रीय मार्क्सवादी कम्युनिस्ट स्कुलिङका साथीहरूले पनि चाहिँ प्रहरी भएर कसरी यसरी किताब पढ्छ त, हाम्रै समर्थकका किताब कसरी पढ्छ, यसलाई कतै दुश्मनको सिआइडी, मतलब सिआइडी त होइन यो, भनेपछि यता माओवादी मतलब सुरक्षाकर्मीहरूबाट पनि चाहिँ यो केही न केही छ, यो खतरा हो, योसँग यसका हरकतहरू वाच गर्नु भनेर मेरा क्रियाकलापप्रति निगरानी गर्ने एउटा केही त्यो मैले महसुस गर्थेँ। अर्कोतर्फ शास्त्रीय मार्क्सवादी स्कुल मार्क्सवादी कम्युनिस्टहरूले पनि चाहिँ जो म त्यहाँ आस्था राख्थेँ त्यो बेलाको अवस्थामा, उनीहरूले पनि चाहिँ हाम्रा किताबहरू अथवा कम्युनिस्ट किताबहरू कसरी प्रहरीमा त पढ्न पाइन्न, कसरी पढ्छ यसले, यसलाई चाहिँ पढाइ आउन सक्छ, कम्युनिस्टहरूलाई मतलब चाहिँ कम्युनिस्टहरूको बारेमा बुझ्नलाई पढाइको हुनसक्छ, उतैबाट यो पारित पोषित हुनसक्छ भनेर उनीहरूबाट पनि हो। म त्यस्तो हिसाबले पनि म बुझिरहेको छु मेरो।
त्यति बेला कसरी सहज वातावरण बनाउनुहुन्थ्यो, कस्तो?
मैले फेरि पनि भने म अनुशासनबाट कहिले पनि बाहिर रहेन, एकदम अब जस्तो आन्तरिक क्रियाकलापका कुरा
त्यहाँ अनुशासन हुँदाहुँदै पनि त यहाँ हजुरको आँखा गाडेको जस्तो भयो नि त, शङ्काको घेराभित्र हालेर राखेको जस्तो भयो।
हो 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 हजुर हो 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 हो।
त्यस्तो बेलामा
त्यो बेलाको अवस्थामा आफूलाई म माथि निगरानी हुँदैछ अथवा मलाई शङ्काको घेरामा हेरिँदैछ भन्ने थाहा स्पष्ट मलाई बोध हुन्थ्यो, थाहा पाइन्थ्यो। आफ्नै सहकर्मी एउटा कस्तो छ भने मोहनाथ प्रसिद्धकै एउटा किताब राष्ट्रिय गानमा, राष्ट्रिय गान सम्बन्धी किताब मतलब लेखेको रहेछ।
है।
त्यो बेलाको अवस्थामा रुकुममा रहने बेलाको अवस्थामा खगेन्द्र मल्ल भन्नुहुन्थ्यो दैलेख जिल्लाको, भाइ तिमीले एउटा यो प्रेमसागर पौडेलको सायद नयाँ युगका गर्जनहरू भन्ने किताबको बारेमा मैले के समीक्षा लेखेको थिएँ, नयाँ युगका गर्जनहरू भन्ने लेखेको थिएँ। त्यो बेला भाइ तिमीले यो नलेख, एउटा समथिङ एउटा खड्का भन्ने इन्सपेक्टर साहबले चाहिँ तिम्रो बारेमा प्रहरी भएर यस्तो लेख्न पर्छ पाइन्छ भनेर तिम्रो त्यो रेजिस्टर पल्टा मतलब डायरी पल्टाएर हेऱ्यो, त्यस कारण तिमीले नपढ, अब नउ गर भाइ भनेको त्यो छ। त्यस कारण मैले उहाँसँग उ गरेको। अनि अर्को चाहिँ एउटा त्रिभुवन विष्ट भन्ने त्यो अब एउटा नाम विष्ट थरको उसले चाहिँ उहाँले चाहिँ प्रहरी भएर यस्तो गर्ने भन्ने बेला उहाँसँग सवाल जवाब परेका धेरै छन्। अनि अर्को चाहिँ हजुर म त माओवादी पो भएछु भन्ने यहाँ मैले संस्मरणमै राखेको छु।
यहीँ छ त्यो लेखे। ए हेरौँ सर।
एकदम एकदम यो तपाईँले चाहिँ यसको माओवादी पो भएछु भन्ने सायद कोषमा छ, शीर्षकै छ।
ए
ए हेर्नुहोस् न, पिलन्द्रे रोएको देख्दा भन्ने यो त्यहीँ भित्रैको भित्रको उहरू हुन्।
ए देख्यो कि लेख्यो?
सामान्य केहीले छोइहाल्थ्यो मलाई त्यहाँभित्र आउने बेलामा, हो लेखिहाल्यो।
अनुभव गर्यो कि लेख्यो है?
हजुर हजुर, यसमा धेरै छन्।
कता कता राखेको छु मैले यो, सायद यसमा छ कि यसमा
यो लेख्ने कति बेला सर?
ए ल हेर्नुहोस् न, ल म माओवादी भएछु भनेर ल हेर्नुहोस्, यो बेलाको त्यो बेलाको अवस्थामा यो कति सालको कुरा रहेछ भने 2057 सालको कुरा रहेछ। ल हेर्नुहोस् है, अब त्यो बेलाको अवस्थामा म माओवादी भएछु भन्ने हिसाबले त्यो जबकि यो पुस्तक पढेकै नाममा त्यसरी म आरोपित मतलब साथीहरूबाट, सहकर्मी साथीहरूबाट त्यसरी पनि भएँ। त्यसलाई चिर्दै अगाडि बढ्थेँ, तर अनुशासनलाई म कहिले पनि आफ्नो पदीय मर्यादा जे आफ्नो छ कहिले पनि बाहिर जान दिइनँ।
ए
सायद त्यो अनुशासनमा एकदम एकदम ऊ भएको हुनाले पनि उनीहरूले निगरानी राखेर अथवा चाहिँ म माथि चाहिँ एकदमै उमा राखेर पनि उनीहरूले मेरो अनुशासनको उसले गर्दाखेरि त्यसलाई गर्न सकेनन्।
जस्तो लामो समय प्रहरी सेवामा जीवन बिताइरहँदा त्यस्ता सम्झना लायक पलहरू
छन् नि त्यो बेलाको अवस्थामा।
तिता पनि होलान्, मिठा पनि होलान्।
त्यो बेलाको अवस्थामा मतलब माओवादी द्वन्द्व सुरु भयो, जस्तो 51मा भर्ना भयो, 52बाट सुरु भयो। त्यो बेलाको अवस्थामा रुकुम जाजरकोटमा रहने बेलाको अवस्थामा कैयौँ सालमा चाहिँ आफू सुरुको अवस्थामा मसँगै हामी सँगै तालिमे पास आउट भएको साथी अङ्गद बहादुर चन्द दैलेख जिल्ला घर भएको, उहाँ चाहिँ पहिलो एक्सनमा रुकुमकोट रहने बेलाको अवस्थामा ठाकुर गेवाली जुन आइजिपी भएर जानु प्रहरीमा, उहाँ इन्सपेक्टर हुनुहुन्थ्यो तत्कालीन अवस्थामा। म रुकुमकोटमा थिएँ। अड्डासार गर्ने बेलाको अवस्थामा अङ्गद बहादुर चन्दलाई चाहिँ अड्डासार उहाँलाई लिन उहाँ रनमा मेकोटबाट आउने क्रममा अड्डासार गर्ने उहाँलाई एम्बुसमा पारेर हाम्रो अङ्गद बहादुर चन्द बित्नुभयो एक। अनि आफू रहँदा रहँदै चाहिँ राति त्यो रहने बेलाको अवस्थामा त्यो बेलामा माओवादी साथीहरू चाहिँ हरूले चाहिँ आक्रमण गरेर अथवा बम फालेर रातारात उ गरेका कुराहरू। अनि जब साँझ पर्थ्यो 4-5 बज्थ्यो, त्यसपछि त्यो बेलामा फुर्ती फार्ती ज्यान अब जब एकदम लुते बन्थ्यो त्यो बेलामा जो ज्यानको फुर्ती हटाउँथ्यो, किनभनेदेखि आफू राति कहाँ जाने भन्ने हुन्थ्यो। हामी त चौकीमा अथवा इलाका परिकालमा बास बस्नुहुन्थ्यौँ नि, हामी त जङ्गलमा बास बस्ने हो। अनि त्यसपछि त्यो मतलब स्लिपिङ ब्यागमा लिएर स्लिपिङ ब्याग एउटा जङ्गलमा बस्ने, अब त्यो मतलब जङ्गलमा रहने बेलामा काँडे बुट्यानहरूसँग बस्ने बेलामा अवस्थामा शीत परेको हुन्थ्यो। अनि त्यसपछि त्यो शीतमा आउनु पर्ने, अनि फेरि आफू जाने र आउने बाटाहरू माओवादीले निगरानी गर्छ भनेर जाने बाटो फरक आउने बाटो फरक। अनि झमझम मलाई एउटा रुकुममा प्युठानमा बस्ने बेलामा चाहिँ यहाँ मेरो ऊ पनि लागेको छ, प्युठानमा रहने बेलाको अवस्थामा एउटा मेडिकलमा बस्ने हुनुहुँदो रहेछ उहाँहरू, उहाँको मैले त्यो पनि संस्मरणमा लेखेको छु, मेरो संस्मरणमा लेखेको छु।
यहीँ छ सर?
छ, त्यो संस्मरणमा लेखेको छु मैले।
ए
त्यो बेलाको अवस्थामा के अरे चराचुरुङ्गीहरू बिचरा गौँथलीको चराचुरुङ्गीहरू बेलुकी बास बस्न टाढा टाढा बिहानै उठेपछि बास बस्न फेरि पनि आफ्नो गुणमा आउँछन्, बिचरा प्रहरीहरू कस्तो जागिर भनेर दुईजना खसाखस कुरा गरेर मेरो कानमा काट्ट सुन्यो। म हिँडिरहेको छु, राइफल भिरेको सानो लुते ज्यान, हतियार भिरेर आफ्ना सञ्चार साधन भिरेर उमा सिमसिम मतलब एकदम झरी परेको छ, चट्याङ जस्तो आइरहेछ, आकाश गड्याङ गुडुङ भइरहेछ।
है।
अब त्यहाँ लाइट बाल्न नहुने राति होइन, पुल तर्ने बेलामा त्यो पुलको एउटा गरेर यहाँ सामान्य चोट लाखा पुलको उ गरेर होइन, लाइट बालेपछि त देख्ने भयो नि, मतलब माओवादी देख्ने भए, अँध्यारोमा जानुपर्ने।
ए लाइट किन नबाल्ने? ए माओवादी।
अनि स्कुलको बास थियो जानुपर्ने। अनि ती दुईजनाले चाहिँ प्रहरीको जागिर कस्तो जागिर, चराचुरुङ्गीहरू त चाहिँ राति गुँडमा बस्न आउँछन् भने प्रहरीले अब गुँड छोडेर जाने तरिका भनेर ती दुईजनाले भनेको मैले राखेको छु।
ए डायरीमै छ शीर्षक?
त्यो समथिङ उसमा छ, डायरीमै छ।
शीर्षक ए
शीर्षक अब के राखेको छु मैले त्यहाँ, तर मैले त्यो डायरीमा अङ्कित गरेर राखेको छु, त्यहाँ त्यो सम्झना होला भनेर राखेको छु मैले। त्योमा धेरै छन् एक। अनि आफू रहने बेलाको अवस्थामा तपाईँले अलि भन्नुभयो चाहिँ सञ्चार सेटमा रहने बेलाको अवस्थामा एकैछिन जस्तो एउटा पाँचकटिया घटनाकै पञ्चलादह पाँचकाटिया घटनामा जाजरकोटमा रहने बेलामा 58 सालको घटना हो। त्यहाँ बेलामा दधिराम आचार्य भन्ने एउटा असै साहब हुनुहुन्थ्यो। त्यो बेलाको अवस्थामा रातको 5:45, 6:30 कति 6:45 कति बजिरहेको थियो। त्यो बेलामा तत्कालीन अवस्थामा एआइजी भएर जानुभयो सशस्त्रमा एआइजी दुर्जकुमार राई त्यो बेलाको अवस्थामा। अनि त्यहाँ रहने बेलाको अवस्थामा माओवादीले घेरिरहेको छन् चौकी भन्ने बेला उहाँले खबर गर्नुभयो। हामी पनि अब त्यो संसारमा त कम्युनिकेसन भइरहने त्यो बेलाको अवस्थामा, अनि तपाईँहरू भाग्नुहोस्, आफ्नो ज्यान सुरक्षित पार्नुहोस् भन्ने हिसाबले दुर्जकुमार राई सरले भन्नुभयो। अनि हामीले त्यो सञ्चार कम्युनिकेसन त माथि हेडक्वार्टरसम्म मेसेज सञ्चार आदान प्रदान गर्नुपर्ने। एकछिनपछि सम्बन्ध विच्छेद भयो त्यो, मतलब कुरा गर्दा गर्दा सम्बन्ध विच्छेद अट्याक भएपछि माओवादीहरूले त्यसलाई त्यो सञ्चार साधनलाई कमान्ड गरेर कन्ट्रोल गरेर उनीहरूबाट संवाद भएका कुराहरू, तिमीहरू किन रातिमा बसिरहेको प्रहरीमा यसरी गर्छ भन्ने बेलामा उनीहरू संवाद माओवादी संवाद भएका कुराहरू धेरै छन्। अनि मतलब लाइभ जसरी अहिले हाम्रो टेलिभिजन रेडियोमा लाइभमा दोहोरो हुन्छ, दोहोरो लाइभ नै हुन्थ्यो। अब यदि मान्छे आँखाले दृश्य त देखिन्थ्यो तर दोहोरो लाइभ हुन्थ्यो कि सञ्चार साधनमा उनीहरूले हाम्रो प्रहरीको सञ्चार साधनलाई प्रयोग गरेर सञ्चार साधनलाई कब्जा गरेर त्यहाँ अब आक्रमण हुने बेलामा उनीहरूतर्फ अथवा हाम्रा मर्ने आफ्नै ठाउँमा भइहाले, कब्जा गरेर उनीहरूसँग संवाद गरेको, हामी त कन्ट्रोलमा बस्थ्यौँ, उनीहरूसँग संवाद गरेका उदाहरण छन्। अनि आफ्ना एकदम होनहार साथीहरू उ गर्ने बेलाको अवस्था, त्यो बेलाको अवस्थामा राति ओछ्यानमा चाहिँ सिरानमा आँसु भिजेका होइन, पारिवारिक रूपमा चाहिँ त्यो बेलाको अवस्थामा एकदम के अरे परिवारको त्यो ऊ आउने बेलामा चाहिँ धेरै छन्, सिरानी भिजेका कुराहरू धेरै छन्। त्यो बेलामा इष्टमित्रहरूले चाहिँ जागिर छोड्नलाई निकै दबाब दिनुभयो, तर चाहिँ मैले खै किन हो, मैले कहिले पनि हरेस खाइनँ। मैले फेरि के भन्थेँ भने त्यो बेलाको अवस्थामा यदि माओवादी साथीहरूले प्रहरी नै भनेर म विचारधारामा त वामपन्थी परेँ ढाँटी भन्दाखेरि होइन, त्यो बेलाको अवस्थामा माओवादी साथीहरूले प्रहरी भनेर मलाई एक्ला दुक्ला भेला पाऱ्यो भने चाहिँ के अरे प्रहरी भनेर पहिले नै हानेर माऱ्यो भने छुट्टै कुरा, तर उनीहरू म संवादमा यदि आयो भनेदेखि उनीहरूसँग संवाद गरेर उनीहरूलाई कन्भिन्स गरेर म बच्छु भन्ने म फेरि त्यस्तो थिएँ।
ए आफ्नो मनलाई आफै बुझाउने।
त्यो बेलामा एकदम मनभित्रैबाट माओवादीसँग यदि प्रहरी भन्न हान्यो भने छुट्टै छ, तर उनीहरू वार्ता गर्न मतलब संवाद गर्ने परिपाटी समय दिएछन् भने उनीहरूलाई कन्भिन्स गरेर मैले जागिर किन खाएँ, तपाईँहरूको विचारधारा के हो, म कसरी हिँडिरहेको छु, यो फोर्सको प्रहरी फोर्स जागिरलाई कुन आध्यात्मिक स्थितिमा खाइरहेको छु र म को हो को र मैले के छु, म वर्गीय पक्षधरबाट म कहिले पनि अलग छैन होइन। तपाईँहरूका छुट्टै किसिम मतलब उग्र वामपन्थ भड्काउहरूसँग त मेरा असहमति छन्, तर चाहिँ वर्गीय हिसाबले जस तपाईँले लाउनु भएको छ यो वर्ग पक्षधर म पनि सहमत छु भन्ने हिसाबले त्यो हिसाबले पनि म त्यसरी रहेँ होइन, त्यसरी पनि म रहेँ। इष्टमित्र बन्धुबान्धवले त जागिर खानालाई निकै दबाब दिनुभयो, तर म चाहिँ विचलित भएन। जागिर खान पनि बाध्यता पनि घरको स्थिति पनि त्यस्तै भयो र म पनि आफूलाई विचलित भएन र जागिरलाई निर्णय दिएँ। अब एउटा संयोगवश कुनै पनि ठाउँमा दोहोरो मुठभेडमा परेर चाहिँ आफूले कसैलाई चाहिँ आक्रमण गरेको अथवा उमा गरेको र आफू पनि चाहिँ दोहोरो मुठभेडमा यत्रो 30औँ वर्षसम्म अथवा 12 वर्षसम्मको अवधिमा जुन सशस्त्र द्वन्द्व भयो त्यो बेलामा कुनै पनि ठाउँमा दोहोरो मुठभेडमा यद्यपि उनीहरूले चाहिँ आक्रमण मतलब एम्बुसमा पारेको प्रहरी चौकी प्रकारबाट ठाउँ छोडेर हिँड्न परेका, आफू सामान्यमा चाहिँ एकदम बम विस्फोट बनाएर आफू भागाभाग गर्नु परेको स्थिति भए, तर दोहोरो मुठभेडमा कुनै पनि ठाउँमा म पर्ने स्थिति आएन।
जस्तो सर धेरै सङ्घर्षमय सेवाहरू बित्यो यहाँको, नेपालको कुन कुन जिल्लामा जानुभयो, कुन जिल्लामा जाँदा चाहिँ एकदमै गाह्रो महसुस हुँदाखेरि आफूलाई यो सेवाबाट चाहिँ म वञ्चित हुनुपर्छ, म घरमै बस्नुपर्छ भन्ने त्यस्तो भावना जागृत हुने कुन जिल्ला परेको थियो नेपालभरि?
हजुर। हजुर। रुकुम म पहिले 51मा भर्ना दाङमा भयो, अनि पहिले चाहिँ सुरुको अवस्थामा नै म रुकुम जिल्लामा 2054 सालमा रुकुमको प्रहरी चौकी जाङ डोल्पाको सिमाना जाङमा बसियो, प्रहरी जवान पदमा रहने बेलाको अवस्थामा। अनि त्यसपछि त्यहाँबाट रुकुममा झन्डै 54देखि 56सम्म बसेपछि फेरि बुढा भएर कस्तो अचम्म, बुढा भएर फेरि जाजरकोट, जबकि द्वन्द्वको फेरि अर्को द्वन्द्व जाजरकोट जानु पऱ्यो, बुढा हलदार भएर त्यहाँ जानु पऱ्यो। अनि त्यसपछि दाङ, यसो मतलब सबै द्वन्द्व प्रभावित इलाकामै बस्नु पऱ्यो। म कुनै पनि ठाउँमा त्यो बाहिर जाने सहरी इलाकामा आउनुभन्दा पनि द्वन्द्व प्रभावित रुकुम र जाजरकोटमै। अनि मेरो जागिरको अवस्थामा रुकुम, जाजरकोट, त्यसपछि आएर जुम्ला, डोल्पा, त्यसपछि आएर सुर्खेत, बाँकेमा त थोरै बसेँ, दाङ, यसरी भयो। म हेडक्वार्टर हुँदै यसरी म प्रहरी चौकीदेखि हेडक्वार्टरसम्म पनि म बस्ने मेरा अनुभवहरू भए।
त्यस्तो ठाउँमा जाँदाखेरि परिवारबाट कस्तो प्रतिक्रिया हुन्थ्यो कि एउटा डरै डरको जागिर थियो होइन, अनि परिवारबाट कस्तो हुन्थ्यो?
हजुर हजुर
तपाईँले सम्झाउनु पर्ने धेरै कुराहरू थियो होला,
हजुर
कस्तो खालको वातावरण सिर्जना हुन्थ्यो परिवारभित्र चाहिँ?
हजुर हजुर। एकदमै जस्तो इष्टमित्र बन्धुबान्धव आफन्तहरूले पनि चाहिँ यस्तो बेलामा के जागिर खान्छस् भन्ने कुराहरू त भए होइन। द्वन्द्व एकदम एकदम द्वन्द्वको चरम उत्कर्ष पर्ने बेला 58 59 बढी भयो। यदि 54 52 54बाट 54 55बाट नै सुरु भएको थियो। माओवादीहरूको चाहिँ भरुवा बन्दुकको हिसाबमा थियो। जब 57 58मा जब सशस्त्र आर्मी क्याम्प उनीहरू माओवादी कब्जा गरिसकेपछि अब उनीहरू अलिकति बलिया पनि भए उसमा। त्यसपछि उनीहरू सिधै के अरे आर्मी र शस्त्रसँग सुद्धा ऊ भयो। नेपाल प्रहरीलाई त उनीहरू सजिलै पनि उनीहरूले विस्थापित गराएर चाहिँ सदरमुखमा जाने बाध्य बनाएको अवस्थामा थियो। त्यो बेलाको अवस्थामा अलि हजुरले भने चाहिँ परिवार कहिलेकाहीँ बिदा आउने बेलाको अवस्था लामो 33 महिनासम्म, मतलब एक ठाउँमा गएर 33 महिनासम्म परिवार नेपालमै 33 महिनासम्म परिवार बिछोड भएका कुराहरू छन्। एकचोटि बिदा भएर आएपछि एकचोटि 16 भएपछि मात्रै आउने, किनभने सधैँभरि आउने स्थिति हुनुहुन्थ्यो, अड्डासार गर्न पर्थ्यो, गाडीमा चाहिँ चेक जाँचका कुरा त्यही उसको कुरा हुन सक्थ्यो होइन। त्यसले गर्दा लामो 33 महिनासम्म आएको उदाहरण पनि एउटा ठाउँबाट रुकुमबाट 33 महिनाको एकैचोटि 33 महिनाको उदाहरण छन् एक। अनि त्यो बेलामा चाहिँ मैले फेरि पनि भनौँ त्यो मतलब परिवार मलाई छोड्न बस स्टेसनमा अथवा रोडमा जाने बेलामा एउटा गाडी चढाउन जाने बेलाको अवस्थामा समाचारमा बिहानको अथवा बेलुकीको समाचारमा माओवादीबाट आक्रमण यति भएको, प्रहरी यति अपहरित भएको, एम्बुसमा यति भएको, त्यो समाचार सुन्दा सुन्दै मतलब आक्रमण मतलब त्यो द्वन्द्व प्रभावित ठाउँमा परिवारले पठाउनेको क्षण त्यो कल्पना गर्न सक्नु तपाईँले कल्पना, जबकि प्रहरी अपहरित भएको छ भने त्यो सुनेको खबर बेलुकी बिहान त्यो समाचार छ, त्यो सुन्दा सुन्दै पठाउने हो। अब युद्धभूमिमा मर्न जाँदैछु भन्ने हिसाबले का कुराहरू भए। तर त्यो बेलामा पनि म खै किन हो म विचलित भइनँ। स्वाभाविक रूपमा परिवारबाट बिछोड हुने बेलामा त एउटा भावुक हुने, संवेदनशील हुने कुरा भयो, तर म विचलित भइनँ।
बाबु
त्यो बेलाको अब यस्तो राज्यमाथि सङ्कट आइरहेको बेलामा जब मैले प्रहरी फोर्समा जागिर खाइसकेपछि सङ्कटमा साथ दिनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा जागिरलाई मात्र सीमित नभएर चाहिँ राज्यमा परिआएका उसको बेलाको सङ्कटलाई आफूले पनि त्यो हिसाबले हिस्सेदार बन्नुपर्छ, राष्ट्रलाई सेवा दिनुपर्छ भन्ने हिसाबले नितान्त स्वार्थी मनोवृत्ति पनि म राखिन चाहिनँ। त्यही भएर म फेरि पनि भन्छु, जागिरमा रहने बेलाको अवस्थामा अहिले एकदम एकदम स्वार्थीहरूको, चाहे नेपाल मतलब नेपाल प्रहरी होस्, चाहे निजामती कर्मचारी होस्, सेना होस्, स्वार्थीहरूको भयो। तर हामी त्यो बेलाको अवस्थामा हामी भन्छौँ निस्वार्थ भएले आफ्नो पारिवारिक रूपमा जागिर खाएर पारिवारिक समस्या समाधान त भयो, जागिरलाई पनि राष्ट्र सेवाको हिसाबले प्रयोग गरियो होइन भन्ने म त्यसरी ठान्छु।
जस्तो लामो समय त्यो युद्धहरू जितेर आइसकेको एउटा प्रहरी,
हजुर हजुर हजुर।
अहिले हालको प्रहरीहरूको काम प्रणालीप्रति चाहिँ यहाँको के छ त्यस्तो धारणा?
अब त्यो बेलाको अवस्थामा प्रहरीहरू अब स्वयं अनुशासित, व्यावसायिक, आफ्नो कर्तव्यप्रति एकदम दत्तचित्त भएर लाग्ने कुराहरू थियो त्यो बेलाको अवस्थामा। यद्यपि अहिले पनि समय अनुकूल चाहिँ प्रहरी झन् चुस्त दुरुस्त, सब अत्याधुनिक प्रविधिमा त्यत्तिकै निपुण हुने, आम नागरिकको जुन प्रहरीप्रतिको हेर्ने नजर, प्रहरीहरूप्रति काम कारबाहीका प्रति हेर्ने नजरमा जुन नकारात्मक दृष्टिकोण छ त्यसलाई चिरेर सकारात्मक धारणा सहित अगाडि बढ्नुपर्ने तत्काल खाँचो छ। प्रविधि मतलब प्रविधिमा पोख्त हुँदै आम नागरिकको मनोविज्ञानलाई बुझ्दै तदनुकूल अध्यावधिक हुनु नितान्त जरुरी छ। र अहिले पछिल्लो क्रममा चाहिँ राजनीतिले चाहिँ प्रहरीलाई प्रहरीको व्यावसायिक मूल्य मान्यताबाट अलि डगमगाएको, नेतृत्वमा पुग्नको लागि प्रहरीहरू पनि नेतृत्वमा पुग्नको लागि अनावश्यक छिनाझपटी गरेको, अनि योग्य र काबिल व्यक्तिहरू चाहिँ पछाडि परेका धेरै गुनासा सुनिन्छन्। यद्यपि चाहिँ अहिले त्यसलाई सुधार्दै पनि छ। अहिले यो विद्यमान 2012 ऐन यसलाई संशोधनका प्रक्रिया पनि अगाडि बढ्दैछ। प्रहरी समयानुकूल हुन त नितान्त जरुरी छ। मेरो जागिर अवधिमा भन्नुहुन्छ भने जहाँ जहाँ म बसेँ नेपाल प्रहरीप्रति आम नागरिकको गुनासो, चित्त दुखाइ जे गुनासो छ त्यसलाई चिर्नमा र नागरिक र प्रहरीको सम्बन्धलाई सुमधुर बनाउनेमा मेरो भूमिका रह्यो। र नेपाल प्रहरीमा रामबहादुर जेसी जस्ता व्यक्तिमा मैले आफूलाई बढाइ गरेको होइन। जहाँ जहाँ म बसेँ एक ठाउँमा जस्तो इलाका प्रहरी कार्यालय काँक्रीमा रहने बेलामा त्यहाँबाट फेरि जीपरका रुकुममा आउने बेलामा त्यो बेलामा डिएसपी एआइजी भएर जानु रविन्द्र धानुक, फेरि त्यहाँका नागरिकहरूले तपाईँ त्यहाँ जानुपर्छ भनेका उदाहरण। र म त्यहाँ यदि इन्चार्ज भएर अथवा सहायकमा रहने बेलाको अवस्थामा पनि मेरा भूमिकाले गर्दाखेरि मेरो मतलब मेरो तत्कालीन हाकिम मतलब मेरो कार्यालय प्रमुखहरूसँग समन्वय गरेर नागरिकहरूलाई गुनासालाई सम्बोधन गर्नुपर्छ, नागरिकका पिर मार्काहरूलाई सम्बोधन गर्छ भनेर जहिले पनि नागरिकसँगै नै म रहेँ। र जहाँ जहाँ नागरिक र प्रहरीका बिचमा आलोचना छन् त्यो आलोचना चिर्ने काममा प्रहरीप्रति सकारात्मक धारणा उत्पन्न गर्न मेरो एकदमै अथक भूमिका रह्यो। र त्यहाँ पनि चाहिँ महिला, दलित, जनजाति अथवा चाहिँ जुन पीडित वर्गका आवाजलाई सुन्नलाई र पीडकलाई चाहिँ कानुनी दायरामा ल्याउनको लागि चाहिँ मेरो जो पदीय मर्यादालाई नभुल्दै पदीय मर्यादामा रहेर मेरो तर्फबाट स्वतन्त्र निष्पक्ष तटस्थ भूमिका निर्वाह गर्नेमा गरेँ भन्ने लाग्छ। म आफूलाई गर्व गर्छु। नेपाल प्रहरीमा म फेरि पनि भन्छु, नेपाल प्रहरीमा जागिर नखाइदिएको भए सायदै म मान्छे हुन्नथेँ। किनभनेदेखि प्रहरीको घर अरूले अरू रूपमा प्रयोग गरे, मैले पढ्ने लेख्ने अनुसन्धान गर्ने, मैले विश्वविद्यालयको सर्टिफिकेट त लिएन, तर मेरो घर विश्वविद्यालय भन्यो, प्रहरीको घर मेरो विश्वविद्यालय भयो, त्यो मेरो मार्क्सवादी विश्वविद्यालय भयो। त्यहाँ मैले चाहिँ जीवन जगतका कुराहरू पनि बुझ्ने मौका पाएँ। जीवनको असली भोग, मतलब नागरिकसँग घुलमिल हुने बेलामा जीवन के हो, त्यहाँको भोगाइ कस्तो छ, सबै बुझ्न पाएँ। त्यस कारण म असल मान्छे बन्न पाएँ। त प्रहरी फोर्सलाई म म्याक्सिमम् प्रयोग गर्छु। प्रहरी फोर्स मेरो आमा घर हो। सायद प्रहरी फोर्समा नभइदिएको अन्य निजामती फाँटमा निजामती सेवामा रहिदिएको भए यति अध्ययन गर्न मैले पाउँ कि पाउनुहुन्थेँ, म अर्कै रूपमा जान्थेँ। त्यस कारण नेपाल प्रहरीको घर, नेपाल प्रहरीमा जागिरी खाएकोमा नेपाल प्रहरीप्रति चाहिँ ऊ रहेको म एकदम ऊ छु। अनि हजुरले अघि प्रश्न गर्नु चाहिँ नेपाल प्रहरी चाहिँ समयानुकूल हुन नितान्त जरुरी छ। यदि समयानुकूल भएन, नागरिकका गुनासो समाधान गर्नेमा अद्यावधि हुन गएन भनेदेखि नेपाल प्रहरीमा आम नागरिकको जुन विश्वसनीयता, अविश्वसनीय वातावरणलाई विश्वसनीय वातावरणमा कसरी सिर्जना गराउने, अपराध अनुसन्धानका पाठहरूलाई कसरी त्यसलाई एकदमै प्रवृत्ति मैत्रीपूर्ण बनाउने भन्नेमा नेपाल प्रहरी चुस्त दुरुस्त हुनै जरुरी, सख्त जरुरी छ।
यसको लागि अध्ययन जरुरी छ।
अध्ययन जरुरी छ। नागरिकप्रति नागरिकका गुनासो समाधान गर्नेमा संवेदनशील नेतृत्वदेखि ल्याएर तलका कर्मचारीहरू, प्रहरी जवानदेखि ल्याएरमा एकदमै संवेदनशील, किनभने नागरिकै कर खाएर हामी फुली लगाएको छौँ अथवा युनिफर्म भरेका छौँ भन्ने हिसाबले नागरिकप्रति जिम्मेवार त रहनै पर्छ। यदि नागरिकप्रति जिम्मेवार नरह्यो भने त्यो आलोचनाका कुराहरू हुन्छन्। अनि अर्को कुरा, एकाध व्यक्ति विशेषले गर्दाखेरि प्रहरीको सङ्गठनको जुन मर्यादामा आँच आउने किसिमको क्रियाकलाप हुँदाखेरि दुःख छ। किनभने रिटायर भइसकेपछि सेवानिवृत्त भएपछि प्रहरीले गरेका काम कार्यमा चाहिँ एकाध व्यक्तिका कमी कमजोरीले गर्दा नेपाल प्रहरीको सिङ्गो सङ्गठनलाई कसैले आलोचना गर्दाखेरि दुःख नै रहेछ, दुःख छ। किन आफूले त्यस्तो नभइदिए हुन्थ्यो, सबैबाट प्रहरीको बारे सकारात्मक कामको मूल्याङ्कन भइदिए हुन्थ्यो भन्ने चाहन्छ। एकाध व्यक्तिका कमी कमजोरीले गर्दाखेरि सिङ्गो सङ्गठन प्रहरी सङ्गठनको पदीय जुन एउटा सङ्गठनप्रतिको जुन एउटा प्रश्नवाचक चिन्ह लाग्छ, त्यसले दुःख छ। त्यस कारण नेतृत्वले चाहिँ आफू पनि सच्चिने, तलका मतलब आफ्ना प्रहरी जवानसम्मकाहरूलाई पनि चाहिँ प्रहरीलाई समयानुकूल हुनलाई चाहिँ निर्देशन दिने, आफ्नो आचरण व्यवहारमा शुद्धता कायम गर्ने, चरित्रमा शुद्धता कायम गर्ने भनेदेखि नेपाल प्रहरीमा विश्वसनीय बन्न सक्छ। नेपाल प्रहरीलाई आम नागरिकले आफ्नो बनाउने, आफ्नो साथी बनाउने, होइन, त्यो हिसाबले गरेपछि राम्रो हुन्थ्यो भन्ने मेरो आफ्नो एउटा सेवानिवृत्तिको हिसाबले त्यही सङ्गठनमा यत्रो समय जीवन बिताएको एकदम माया लाग्छ।
जस्तो कि सर, यो त यसो सोच्दाखेरि असम्भव कुराहरू देखाइरहनु भएको छ सरले है।
हजुर हजुर
एकदमै धेरै डायरीहरू पनि छन् यहाँ, सबै हेर्नु बाँकी नै छ।
हजुर हजुर
त्यति बेलाको प्रहरी सेवा जनयुद्धको समयमा यी यस्ता डायरीहरू भरिनु भनेको चान्चुने कुरा पनि होइन।
हजुर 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 हजुर।
जस्तो मान्छेहरूलाई सोच के छ भने मान्छेहरूको प्रहरी सेवामा भइसकेपछि चाहिँ समय नै हुँदैन अरू अरू काम गर्नलाई, वहीँ ड्युटी गर्यो त्यहीँ ठिकै हुन्छ, भित्रै बाहिर ठिकै हुन्छ, तर यस्ता साहित्य लेखनका कुराहरू मान्छेले यो अलिकता लुकेको प्रतिभा भन्न मिल्छ यसलाई। अबका युवा पुस्ता जो प्रहरीमा हुनुहुन्छ उहाँहरूलाई प्रहरी सेवा सँगसँगै साहित्य लेखनमा चाहिँ कसरी अँगाल्न सकिन्छ, के छ त्यस्तो सम्भव?
सकिन्छ, धेरै प्रहरी साथीहरू पनि हुनुहुन्छ। जस्तो मैले यहाँ नामै लिने बेलामा हाम्रो महेश विक्रम शाह, उहाँले मदन पुरस्कार छापमारको छोरो महेश छापमारको छोरो महेश के अरे मदन पुरस्कार सुद्धा पनि पाउनुभयो। हाम्रो अहिले प्रकाश मल्ल एकदमै एकाडेमिक हुनुहुन्छ, अहिले एसएसपी हुनुहुन्छ प्रकाश मल्ल। उहाँ चाहिँ एउटा अत्यन्तै प्राज्ञिक व्यक्ति हो, उहाँ साहित्यिक मात्रै हो। हाम्रो महेश विक्रम शाह सम्मान गर्छु। प्रकाश मल्ल अत्यन्त एकाडेमिक, उहाँ त मेरो एउटा प्रेरणाको स्रोत हो, होइन। यद्यपि उहाँसँग म संवादमा मतलब यस्तो छैन, उहाँले उहाँका एउटा केही एउटा असल नेतृत्वमा हुनुपर्ने गुणहरू भन्ने हिसाबले हामी सञ्चारमा हेडक्वार्टरमा रहने बेलामा उहाँबाट म तालिम लिने मौका पनि पाएँ, एउटा क्लास लिन पाएँ र उहाँका मैले सोसियल उमा पनि हेर्छु। प्रकाश मल्ल जस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। म अहिलेका साथीहरूलाई, जस्तो प्रहरीमा रहेका साथीहरूलाई पनि भन्दैछु, व्यावसायिक उसको अतिरिक्त आम नागरिकका गुनासाहरूलाई सम्बोधन गर्नलाई नागरिकप्रति नागरिक मैत्री पनि हुनु पर्यो र चाहिँ के अरे चाहिँ पीडितहरूको मतलब यसै पनि हामी त पीडक पीडितहरूको सँग उनीहरूसँगै रहेर काम गर्ने हो। अनि पीडित मतलब पीडित मैत्री हुनको लागि, नागरिक मैत्री हुनको लागि, संवेदनशील भावना जाग्नको लागि साहित्य दर्शनका कुरा, साहित्यका कुरा अनि यहाँ किताबी कोर्सका अतिरिक्त बाहिरी दुनियाँका पुस्तकहरू पढिसकेपछि मान्छे अलिक संवेदनशील हुन्छ, अलिक मानवीय हुन्छ। आफ्नो प्रहरीको घरमा जस्तो कुनै समस्या लिएर नागरिक आउँछ भनेदेखि नागरिकको गुनासो कसरी समाधान गर्ने भन्ने बेलामा जति पढेलेखेको व्यक्ति संवेदनशील हुन्छ त्यति अरू हुँदैन। किनभने उसले चाहिँ युनिफर्म भिरिसकेपछि म नै सब कुछ हुँ भनेर अथवा मेरो पद नै सब कुछ हो भनेर आम नागरिकप्रति चाहिँ अलिकन व्यवस्था हुने जुन किसिमको हुन्छ उसले त्यो रहन्न। पढेलेखेको मान्छेमा अनि मतलब साहित्य दर्शन अरू बाहिरी दुनियाँसँग अलिकति साथसाथै छ भने त्यसले त्यो अलिक बढी संवेदनशील हुन्छ, अलि मानवीय हुन्छ, अलि चाहिँ नागरिकसँग अलग हुनु हुँदैन भन्ने हिसाबले उसले काम कारबाही गर्छ। त्यस कारण भन्ने त्यो राख्छु मैले। त्यस कारण अहिलेका भाइहरू म अनि फेरि जहाँ जहाँ बसेँ म भर्खरका युवा केटा भाइहरू आफ्ना सिनियर जुनियरहरूलाई पनि पुस्तक पढ्नुपर्छ भन्ने हिसाबले अभिव्यक्ति गरेँ। र म थुप्रै साथीहरू हुनुहुन्छ यदि यहाँ यो यसमा संस्मरणमा एकजना मिलन बस्नेत भन्ने भाइ छ, एउटा खगेन्द्र सुनार र अर्को चाहिँ भक्तवर विक, उहाँहरूसँग पत्राचार भएका एउटै कार्यालयमा छौँ। उहाँहरूसँग विचारलाई समेट्ने हिसाबले, पढ्नलाई उत्प्रेरित गर्ने हिसाबले, असल मान्छे, असल सङ्गत, असल बन्नुपर्छ, मान्छे बन्नुपर्छ भन्ने हिसाबले पत्र साहित्य पनि छन् कि यहाँ धेरै छन् यो उसहरूमा। एउटै कार्यालयमा बसेर पनि यहाँ पत्र साहित्य पनि छ। यहीँ एउटै कार्यालयमा बसेर उनीहरूसँग पत्राचार गरेका, उनीहरूले पत्र पठाउने अनि पत्र पठाएर यो एउटा त्यो म अझै लाग्न सक्छ, सायदै त्यो इमेजिनको कुरा हुनसक्छ।
ए
यहीँ उहाँ लगेर एउटै कार्यालयमा छौँ, पत्र साहित्य भइरहेछ पत्र पठाएर, त त्यो विचारधारामा एकरूपता हुनको लागि म त्यसरी पनि उत्प्रेरित गर्थेँ भाइहरूलाई।
ए अँ
म त्यो त्यसरी रहन्छ। अनि अर्को कुरो यहाँ जस्तो मैले अहिले जसरी किताबहरू पढ्ने हो भने चाहिँ यहाँ धेरैले धेरै साथीहरूमा पनि आइरहेको हुन्छ। यद्यपि त्यो प्रसङ्ग त भएन, मैले किन गर्छु भने बेलामा पठन संस्कृतिलाई बढावा दिने हिसाबले पनि मैले आफूले पढेका किताबहरू आफूले मात्र जान राखेन हुन्न, अरूले पनि पढेपछि ज्ञान जान्ने भए हुन्थ्यो, समाजप्रति सरोकार राखे हुन्थ्यो, सामाजिक सरोकार मुद्दामा अलिकति ख्याल राखे हुन्थ्यो भन्ने हिसाबले पनि मैले पढ्न उत्प्रेरित गर्नको लागि, मान्छे बन्नलाई, मान्छे बन्नु त एकदम अहिले छैन नि, मान्छे त त्यो सच्चरित्र काम गर्न बहुतै अप्ठ्यारो छ नि। त्यस कारण त्यो बरकरार होस्, मानवीय संवेदनशील मिजाजको उच्च विवेकी मान्छे निर्माण होस्, समाज अति विवेकी होस्, संवेदनशील होस् भन्ने हिसाबले नै मैले मेरा आफ्ना भएका म मात्र जानेको म अरूलाई पनि बाँड्न म उत्साहित हुन्छु, म त्यो जाँगर देखाउँछु।
सरल रूपमा बुझ्दाखेरि यहाँको जुन साहित्य लेखन छ नि, यसलाई कसरी लिने?
हजुर हजुर हजुर।
मनोरञ्जन, चेतना या त आत्मसन्तुष्टि, अरू केही हुन सक्छन्?
अब आत्मसन्तुष्टि पनि हुनसक्छ, तर मैले चाहिँ समाजप्रति उत्तरदायी भएर, जस्तो यहाँ तपाईँले मेरा पुस्तक देख्नुहुन्छ, यो चाहिँ यो दर्शनका किताबहरू हुन्, त्यो पोलिटिक्स सम्बन्धी हुन्, साहित्यप्रति हुन्, राजनीतिप्रति हुन्, सबैसँग सम्बन्धित किताबहरू छन्।
ए
राजनीति, दर्शन, साहित्य सबै छ। म छुट्टा छुट्टै यो दर्शनसँग सम्बन्धित यो पोलिटिकल हो, साहित्य सबैसँग विषयवस्तु सबैसँग, मनोविज्ञानका पाटाहरू सबै किसिमकाहरू छन्।
छुट्टै छुट्टै राख्नुभयो। ए अँ
र मैले अहिले तपाईँले भनेको चाहिँ म ओन्ली बौद्धिक विलासको लागि, आत्मसन्तुष्टिको लागि मात्र नभएर सामाजिक सरोकारकासँग म बच्चैदेखि अलि चाहिँ सोसियल पढेँ, सामाजिक मुद्दासँग अलिकति खबर राखेँ। जस्तो मैले तपाईँले जस्तो महाभारतमा अथवा रामायण, गीताहरूमा पनि त्यहाँभित्र मैले पढेर एक स्वर मात्रै पढ्दैन, त्यहाँभित्र आलोचनात्मक पक्षहरू के छन्, त्यहाँ दलित, जनजाति, महिला अथवा उपेक्षित वर्गलाई कसरी हेरेको छ, ती पात्रहरूको भूमिका के के छ, यस्तो हिसाबले लेखेर भइरहेको हुन्छु। र मैले सामाजिक जागरणको भूमिका को भूमिका निर्वाह गरिरहेको हुन्छु। जस्तो तपाईँले चाहिँ दलितमाथि, अधिराज्यमा दलितमाथि छुवाछुतको नाममा अथवा चाहिँ कुनै ठाउँमा बोक्सी प्रथाको नाममा चाहिँ मतलब महिलालाई नै फेरि उपेक्षित वर्गलाई नै चाहिँ बोक्सी प्रथामा दिशा खुवाउने, उसलाई अपहेलना गर्ने, चाहे जनप्रतिनिधिले होस्, चाहे आफू राजनीतिक अगुवा मान्छेहरूले होस्, सामा अरू मान्छे, त्यसको बारेमा रूढी र अन्धविश्वासको विरुद्धमा पनि बोलिरहेको हुन्छु। दलितको बारेमा एकदम महिलाहरूमाथि विभेदका बारेमा पनि त्यसरी बोलिरहेको हुन्छु। एकदम म जाहिरकै अवधिमा अनुशासनका सीमा भत्काएर पनि लेखिरहेको हुन्छु मैले, होइन, लेखेँ र अहिले पनि म लिएर आउँछु। म धेरै देख्छु, चाहे पोलिटिकलमा हो, चाहे सामाजिक सोसियल वर्कमा हो, अरूले त्यो मतलब समाजमा आलोचना पाउने नाममा अथवा बोल्नै पर्ने मुद्दाहरूमा बोलिरहेको देख्दैन र पोलिटिसियनहरूले पनि बोलिरहेको देख्दैन, किनभनेदेखि त्यो बोल्नै पर्ने विषयहरू हुन्। त्यस कारण म आत्मसन्तुष्टि, मेरा जति पनि पुस्तकहरू छन् आत्मसन्तुष्टिको लागि भन्दा पनि एउटा बौद्धिक खजाना आजको अवस्थामा पठन संस्कृति हराएको छ, मान्छे संवेदनशील हुन छाड्यो। यो सामाजिक सञ्जाल प्रविधि आइसकेपछि चाहिँ त्यो हेडिङ सेसनमै हेरेर चाहिँ धारणा बनाउने जमात बढ्दो छ, विषयवस्तुको गहिराइमा जान्न, अध्ययन अनुसन्धान भएन, मान्छे चाहिँ जागरुक हुन सकेन, किन तलै पुग्न सकेन नि, पिनमा पुगेर जान सक्दैन। त्यस कारण मैले पठन संस्कृतिलाई बढावा होस्, मान्छे जागरुक होस्, संवेदनशील होस् भन्ने हिसाबले नै त्यो हिसाबले गर्न सक्छु। म यो कुनै मनोरञ्जनको लागि र बौद्धिक विलासको लागि भन्दा पनि समाज जागरण, समाज कसरी जागृत हुन सक्छ, मान्छे कसरी मान्छे बन्छ, आज किन असंवेदनहीन, अराजक, अनुशासनहीन समाज किन हुँदछ, समाजमा चाहिँ नकारात्मकता किन भयो, किन सकारात्मकता आफ्नै छेउ हुँदी किन चाहिँ आफ्नै वरिपरि त्यो सकारात्मक किन देख्नै चाहन्न, किन नेगेटिभिटीबाट हुन्छ।
ए भनेपछि यहाँको
तपाईँसँग आज म बिहान एकजना अपाङ्गता गएको एउटा सडक एक्सिडेन्टमा परेको साथीसँग म उहाँलाई हामी दुईजना भेट्न गयौँ। उहाँलाई देखेर ऊर्जा भयो, अपाङ्गता हुनुहुन्छ तर त्यहीँ उहाँहरूको त्यो अनुहारमा कान्ति, खुसी चेहरा देखेँ। अनि उहाँहरूले जुन विषयवस्तु गर्नु, हाम्रो बच्चु शर्मा र नन्दा परियार, उहाँहरूको त्यो जुन धारणा देखेँ, समाजप्रति विरक्त भाव छैन, नेगेटिभिटी छैन, होइन, केही गुनासो त हुन सक्लान् तर नकारात्मकता पैदा गरेर आफ्नो ज्यानलाई नेगेटिभ ऊर्जा छैन। कम्तीमा तपाईँ हामी देख्ने बेलामा आज तपाईँसँग धेरै पछि मतलब यदि संवाद त हाम्रो सामाजिक सञ्जालमा थियौँ, आउनु पुरुषोत्तमजी तपाईँ आउनुभयो, तपाईँहरूले के एउटा पत्रकारिताको भूमिका निर्वाह गर्नुभएको छैन नि, तपाईँहरूले त पत्रकारितालाई मात्रै गर्नुभएको छैन, तपाईँले त समाजमा चाहिँ भएका चाहिँ एउटा लुके छिपेका प्रतिभाका कुराहरू अथवा समाजमा जहाँ जहाँ खोज पत्रकारिताको माध्यमबाट समाजमा जति पनि व्यथिति विकृति चाहिँ विसङ्गतिकाहरू छन् त्यसलाई कोट्याएर उजागर गरेर समाजलाई देखाउने, यो यहाँ छ भने देखाउनु भएको छ। त्यस कारण तपाईँ त एउटा समाजको पहरेदार हो। त्यस कारण म पत्रकार साथीहरूलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। उहाँहरू पनि कस्तो अचम्म छ, जहिले पनि उहाँहरू मेरो जवान तहबाटै उहाँहरू एकदमै उहाँहरूप्रति मेरो सम्बन्ध रह्यो।
हो
यहाँ रहने बेलामा युगमा रहने नारायण गुरु नारायण शर्मा, डाक्टर दिलेर आचार्य, यसपछि हाम्रो सुशील गौतम सर होइन, उहाँहरूका उदय जीएम होइन, त्यसपछि आएर सुदीप गौतम होइन, यो पहिले नै पत्रकार साथीहरूसँग पहिल्यैबाट उहाँहरूसँग म नजिक रहेँ, उहाँहरूप्रति माया गरेँ। किनभने उनीहरूले चाहिँ पत्रकारहरूले चाहिँ समाजमा भए गरेका विसङ्गति व्यतिथिहरूलाई बाहिर ल्याइदिन्छन् र समाजलाई झङ्कित जागृत गराउँछन् भन्ने त्यो भावनासहित म उहाँहरूसँग पनि नजिक भएँ, पहिल्यैबाट अत्यन्तै सकारात्मक भएँ। धेरैले चाहिँ पत्रकार हेर्छन् नि, त्यो हेर्ने दृष्टिकोण नै बेठेको उसको लाग्छ मलाई।
भनेपछि आम जति पनि यहाँलाई चिन्नुहुन्छ अनि हाम्रो च्यानल पेज हेर्नुहुन्छ उहाँहरूले चाहिँ बुझ्नु पर्यो कि रामबहादुर जीसी प्रहरी सेवाबाट निर्वृत्त भएपछि चाहिँ संस्मरण विधामै केन्द्रित भएर लेखिरहनु भएको छ भन्ने बुझ्नु पर्यो।
हजुर हजुर हजुर। म अब त्यो त्यसरी पनि नभनौँ, तर चाहिँ मैले चाहिँ जस्तो अहिले मैले भुइँ मान्छे, म डाक्टर पिन्दा पाण्डेजीको भुइँ मान्छेको बारेमा लेख्दैछु। भुइँ मान्छे यस्तो किताब हो, त्यो बेलाको अवस्थामा पार्टी प्रतिबन्ध हुने बेलाको अवस्थामा, भूमिगत कालमा, त्यो बेलाको अवस्थामा पञ्चायतकालीन अवस्थामा पार्टी भूमिगत अवस्थामा नेताहरूले चाहिँ कसरी आफ्नो जिन्दगी मतलब भूमिगत कालमा पार्टी विस्तार सङ्गठन शुद्धिकरण गरे, त्यो बेलाको अवस्थामा आम कार्यकर्ताहरूले नेतृत्वलाई कसरी संरक्षित गरे, कसरी बचाए, र त्यो बेलामा तत्कालीन प्रहरी प्रशासनले उनीहरूलाई धरकपट खानतलासी कसरी गर्यो, त्यो हिसाबको त्यो स्थिति एउटा छ। अनि त्यसपछि आएर लोकतन्त्र गणतन्त्र आउने बेलाको अवस्थामा नेताहरूले के भूमिका खेले र अहिले आम नागरिकहरूले नेताहरू सत्तामा पुगिसकेपछि के के क्रियाकलाप गर्छन्, के क्रिया गरिरहेको छन्, के चाहेको थिए होइन, त्यो बारेमा ती कुरा छ, त्यो बारेमा छ। अनि दुवै पक्षले आज सोसियल मिडियामा चाहिँ राजनीति पार्टी, अहिलेका राजनीति पार्टी सबै खत्तम, बदमास, काङ्ग्रेस एमाले खत्तम भनेर जसरी भनिरहेको छन्, त्यसले त्यो अहिलेका पिँढीहरूले पनि हेर्नुपर्ने किताब छ। ओहो, नेताहरूको कुर्बानी साना दुःखले आर्ज्याएको रहन्छ अहिलेको व्यवस्था आउनुमा, उनीहरूले पनि पढ्न पर्ने छ। अनि अहिलेका नेता नै ओहो, हामी हिजो कुन उद्देश्यसहित आम भुइँ मान्छेहरूको सपना सहित हामी हिँडेको थियौँ, आज त्यो सपनाको मृत्यु भएर मृत्यु हुन लाग्ने बेलाको अवस्थामा आम नागरिकले हामीप्रति किन प्रश्नवाचक चिनेर आएको छन्, दुवैले हिँड्ने किताबहरू हो। त्यो बारेमा मैले समीक्षा त मैले मतलब सायद अर्को हप्तामा सोमबार अथवा मङ्गलबारसम्म प्रकाशित हिसाबले लेख्दैछु, यसो खेसा तयार पारेको छौँ, त्यसरी लेख्दैछु। मेरो अहिलेको सेवानिवृत्त मैले जस्तो पनि मैले धेरै देख्छु, तपाईँले अहिले चाहिँ चोक चौतारीमा अनावश्यक रूपमा उद्यम इलम, एउटा राजनीतिको नाममा उद्यम पेसा इलम उद्योग व्यवसायमा नलागेर आयमूलक क्रियाकलाप नलागेर चोक चौतारीमा बसेर चाहिँ 3-4 कप चिया खाँदै 11-12 बजीसम्म त्यहाँ बसिरहेका छन्। घरमा जीवन सङ्गिनीलाई, आफ्नो घर परिवारलाई कुनै सहयोगी भूमिकै छैन, परिवारका बालबच्चासँग समय दिनु नै छैन। त्यसरी टाइम बर्बाद गर्ने बेलामा ओहो यो महत्त्वपूर्ण समयलाई गतिलो किताब पुस्तक पढ्दै हुन्थ्यो, घरमा परिवारसँग सुख दुःखमा हुन्थ्यो, समय परिवार दिए हुन्थ्यो, होइन, कति हुन्थ्यो त्यस्तो लाग्छ। त्यस कारण यो यस्तो मतलब गफी बनेर अनावश्यक चिया पसल चोकचौरमा बस्नुभन्दा उत्पादनमूलक, आयमूलक, सिपमूलक काममा लगाइदिए भन्छ, ताकि आम कार्यकर्ताले जो जो पार्टीसँग जो जो आबद्ध हुनुहुन्छ, मेरो नेता, मेरो विद्यार्थी नेता, मेरो नेता अथवा उसले चाहिँ एउटा इलममा उद्यममा समावेश छ, उसको पारदर्शी जीवन छ, सादगी जीवन छ, सच्चरी पारदर्शी जीवन होस्, त्यो पत्यार लाग्ने होस् नि। अब कुनै पेसा व्यवसायमा संलग्न छैन, तर चाहिँ उसको अपारदर्शी जीवनशैली छ, भड्किलो जीवन छ, यो कसरी भयो भने नेता स्वयंले नै उसलाई पत्याउन्न। त्यस कारण यो देख्दाखेरि दुःख लाग्छ। सायद अहिले यो बिग्रियो त्यो बिग्रियो भनेर जसरी पनि समाजमा आलोचना भइरहेछ नि, यो अध्ययनकै कमी हो। अध्ययनशील व्यक्तिले त आफूमा भएका कमजोरी देख्छ, आफ्नो पार्टीका कमजोरी देख्छ, अरूका सकारात्मक कुराहरू पनि देख्छ, आफूलाई सच्चिन तयार हुन्छ, आफूमा भएका कमजोरीहरूसँग पनि उसले हैट मेरा कमजोरी भन्छ, त्यसरी हुन्छ। त्यो अब अध्ययनमा यो अध्ययनमा मान्छे एकाग्रता नभएपछि अध्ययनलाई हरास भए, पहिले पहिले तपाईँलाई सुनौ, पहिले पहिले मान्छे निकै अध्ययनशील हुन्थे, गहिरो अध्ययन हुन्थ्यो। अब म कुनै पनि इष्टमित्र कहाँ जाने बेला किताबसहित साथ, मेरो किताब हुन्छ जहिले पनि मेरो एक कुनै पनि समय मेरो किताबसँग बाहेक हुन्छ। जस्तो परिवार स्वास्थ्य स्वयंसेविका छिन्, म त्यो बेलामा पनि किताब लिएर गइरहेको हुन्छु।
तपाईँ जागिर हुँदा पनि किताबमै हुनुहुन्थ्यो।
एकदम किताब मेरो किताब नै मेरो साथी नै भन्यो।
हो
हजुर हजुर, त्यसरी भन्यो। म अहिलेका पिँढीहरूलाई सबैलाई चाहिँ अध्ययन गर्न, अध्ययन जुन हरास भइरहेछ अध्ययन गर्नलाई नै म दिन्छु, ताकि त्यसले चाहिँ गहिरो जस्तो सामाजिक सञ्जालमा आउने टिप्पणीले चाहिँ सामान्य हुन्छ, त्यो पुस्तक अध्ययन गर्नु भनेदेखि तपाईँको गहिरो बोध हुन्छ।
हो।
फेरि अर्को कुरा के छ भने अहिले तपाईँले भने चाहिँ मान्छेले अध्ययन गरेर मात्रै हुन्छ त होइन नि, उसका जीवन कस्ता छन्, आचरण कस्ता छन्, व्यवहार कस्ता छन्, अनि ऊ बोधयुक्त बोधको मान्छे छैन, पढेर मात्रै हुन्छ र लेखेर मात्रै हुँदैन नि, ऊ बोधयुक्त, उसको कथनी र करणीमा सङ्गति छ कि छैनन्, फेरि आचरण व्यवहारमा सङ्गति छैनन्, आदर्श र व्यवहारमा सङ्गति छैनन्, त्यो पढेको कुनै कामै छैन।
हो
त्यस कारण मैले चरित्रलाई पहिलो नम्बरमा शीर्षकमा राख्छु, आदर्श र व्यवहार चाहिँ मा सङ्गति राख्नमा एकदमै कोसिस राख्छु। मेरो चेतन मनले चाहिँ आदर्श अनुसार व्यवहारलाई ख्याल राखे भनेर एकदम अराइरहन्छ। चरित्रलाई एक नम्बरमा राखेपछि त अरू बाँकी कुराहरू त ओहो एकदम खबरदार खबरदार भनिरहेको हुन्छ। सायद अध्ययनसँग नभइदिए भए त म भत्किन्थेँ, बिग्रिन्थेँ राख्छ। त्यस कारण रामबहादुर जीसी पनि हो र उहाँ पनि सिद्धे नै, म त उहाँ पनि हो र सिद्धे नै। त्यस कारण चरित्र एक नम्बर हो भन्नेमा मेरो हमेसा ध्यान खबर गइरहन्छ। सायद यो पुस्तकसँग मेरो सम्बन्ध नभइदिए मान्छे हुन्नन्थे। त्यस कारण म मान्छे हुन पाएकोमा, यदि मान्छे हुन त थुप्रै छ, निरन्तर पढ्छु, अब अध्ययन किताबहरूसँग हुन्छ, मेरा ममा भएको अल्पज्ञानता अज्ञानता म पाइ त्यो भत्किँदै गइरहेको हुन्छ, हेट मैले अझ पढ्नुपर्ने रहेछ, अझ जान्नुपर्ने रहेछ, मैले के जानेकै रहनेछु, कति जान्नुपर्ने रहेछ, म के जानेको छु, केही पनि जानेको छैन। म त यहाँ सम्म लाग्न सक्ला कस्तो किताब कति धेरै पढेको, कति केही पनि जानेको छैन मैले।
हो
त्यो नजानेको हुनाले नि किताब पढ्दैछु वा किताब मगाउँदैछु।
हो।
त्यो जानिरहने भनेदेखि त चाहिँ ओहो म त किताबले एकदम कत्रो किताबसँग म पाइतो भएर फुलेल भएर कसैलाई मान्छे नगन्ने म के जानेको छैन भन्थेँ नि।
मान्छे जहिले सिक्ने हो नि।
मैले के जानेको, म त जति जानेको छु म झुक्छु, जति जानेको छैन मैले केही जानेको छु, कति जान्न पर्ने छ।
हो।
अब पूर्वीय दर्शनप्रति मेरो अलि छ, एकदमै म मार्क्सवादी विद्यार्थी हुँ, पूर्वीय दर्शनप्रति हुन्छ ओहो कति जान्न पर्ने छ, कति जान्न पर्ने छ, म त कहराइ जानेको रहन्छु भन्ने लागिरहन्छ।
सिकाइ कहिल्यै सकिँदैन भन्ने छ नि सर, होइन?
हजुर हजुर, एकदम जिन्दगी सिकाइ बकाइ हो। अनि अर्को कुरो दिप सिधाजी, अर्को कुरो चाहिँ सरल जिन्दगी, जति सरल, म एउटा किताब छ एउटा, जति सरल उति आनन्द। यहाँ हेर्नुहोस्, एउटा जति सरल उति आनन्द, हाम्रो यो नाम हाम्रो लक्ष्मण भण्डारीको किताब हो, जति सरल उति आनन्द।
ए उति
कति आनन्द छ कि केही छैन। जस्तो आज हाम्रो अचम्मै लाग्न सक्ला, हिजोको बिहानको हाम्रो खाना, हिजोको चाहिँ गाभा थियो, हिजोको तरकारी थियो, एक घन्टा हरियो खुर्सानी टिप्यौँ, हरियो खुर्सानी टिप्यौँ, त्यो गाभा र हिजोको तरकारी त्यो म त्यहीले खायो आनन्दसँग, आनन्द लाग्छ।
मान्छे जति सरल भयो उति सहज जिन्दगी हुन्छ।
राति ओछ्यानमा मान्छे छटपटिन्छ, राति घुत्रुक्क निदा आउँछ, निद लाग्छ होइन, कुनै उ छैन, कुनै महत्त्वकाङ्क्षा छैन नि।
हो,
अनि बढी महत्त्वकाङ्क्षा छैन, अब आकाङ्क्षा त राख्न पर्यो, आशावादी जीवन पनि त हुनै पर्यो, तर बढी महत्त्वकाङ्क्षा सरल जिन्दगी, जति सरल तपाईँले जिन्दगी जिउनुहुन्छ उति आनन्द आउँछ।
एकदम।
बढी मान्छेले त्यो महत्त्वकाङ्क्षाले सताउँदैन नि। त्यस कारण म सरल, जति सरल जिन्दगी जिउन चाहन्छु। र इष्टमित्र बन्धुबान्धवमा गएँ भने पनि जसले चाहिँ सरल एकदमै तलका सिन्की सुक्खा सागका सामान्य जिन्दगीका कुरा गरे मन लाग्छ। त्यहाँ सेस्यो र सुस्यो खाइस्यो बसिस्योस्, भुजा जिउनारका कुरा गऱ्यो भने हवाई मेरो सङ्गति मिल्दैन, किनभनेदेखि म त्यो वर्गको पनि होइन।
हो,
यसले धरातल छोड्यो भने लागिहाल्छ, सामान्य जिन्दगी आनन्द आउँछ।
एकदम। हो।
त्यो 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 जिन्दगी मन पराउँछु म। इष्टमित्र सबैसँग पनि म सरल जिन्दगी जिउन, सादगी जिन्दगी, पारदर्शीपूर्ण जीवन जे राम्रो हुन्थ्यो। सायद त्यसले त्यहीमा बढोत्तरी भएको आकाङ्क्षा, बढी महत्त्वाकाङ्क्षीले समाज अलिक किन यो महत्त्वाकाङ्क्षी बढी हाबी भयो हुँदाखेरि लाई त्यो पाउनको लागि दौडधुप धपेडी होइन, त्यसपछि मतलब निराशा, आफन्तहरूसँग वैरभाव, तछाड मछाड होइन, अनि तेरी मेरीको भावना पैदा भएको हो कि जस्तो लाग्छ।
यति धेरै कुरा गरिरहँदाखेरि एकदमै कतिखेर भावुक पनि बनायो, कतिखेर यहाँसँग धेरै कुराहरू पनि लिने मौका पनि पाइयो।
हजुर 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 हजुर
यति बेर बसिरहँदा मेरो मनमा अघिदेखि एउटा खेलिरहेछ प्रश्न, मान्छेहरू कुनै पनि जागिरबाट अवकाश भयो भने म विदेश जान्छु भन्छन्, घरमा बसेर के नै हुन्छ र?
हजुर हजुर हजुर।
तर एउटा रामबहादुर जीसी प्रहरी सेवाबाट निर्वृत्त भएपछि विदेश नगएर पुस्तकलाई किन रोज्यो होला?
कस्तो गजब कुरा गर्नुभयो। मैले अघि भनेको चाहिँ पुस्तक साथीहरूले गर्दाखेरि चाहिँ मैले जीवन जगतलाई हेर्ने दृष्टिकोण, आफूलाई हेर्ने दृष्टिकोण, समाजलाई हेर्ने दृष्टिकोण, परिवारलाई हेर्ने दृष्टिकोण, देशलाई हेर्ने दृष्टिकोणमा मेरा धारणाहरू बदलिए। सम्बन्धमा विश्व दृष्टिकोण, समाजलाई हेर्ने दृष्टिकोण नै यसका मेरा फरक आए। त्यस कारण म अहिले अघि तपाईँले भन्ने खोजेको चाहिँ म आफूलाई सामान्य जीवन बिताउन चाहन्छु, सरल जिन्दगी जिउन पाउँछु, जीवन जिउन पाउँछु र म आधारभूत तहका जनताहरूसँग नै घुलमिल हुन चाहेँ। किनभने म तलको पृष्ठभूमिमा, सामान्य गाउँले पृष्ठभूमिमा भाग आएको हुनाले चाहिँ त्यहीको पेरिफेरीमा रहेर मेरा चाहिँ जति पनि पुस्तकहरू छन्, यी पुस्तकहरू कुनै चाहिँ उसका किताबहरू होइन, यी पुस्तकहरूमा मेसेज छ, सन्देश भएका, सन्देशसँग सम्बन्धित किताब पुस्तकहरू छन्। त्यस कारण मैले चाहिँ यो पैसा जीवन निर्वाहको लागि अति आवश्यक कुराहरू हो। पैसा मतलब आर्थिक अति आवश्यक, जतिसुकै बौद्धिक होस्, जतिसुकै होस्, जीवन निर्वाहको लागि त पैसाको त सख्त जरुरत पर्छ, पैसा आवश्यक हो। तर पैसा नै सब कुछ हो भन्ने हिसाबले जाहिर अवधिमा पनि मैले पैसालाई बढी महत्त्व दिइनँ। पैसा फेरि महत्त्व किन जाहिर खा भन्ने पनि ठाउँबाट महत्त्व दिइनँ, पैसा नै महत्त्व दिइनँ, जसरी मैले अहिले विश्वविद्यालय सर्टिफिकेटलाई जस्तै महत्त्व दिइनँ। तर पैसा जीवन निर्वाह खाना बाँच्न पुगे त भयो भन्ने हिसाबले रहेँ र मैले चाहिँ त्यही पैसालाई महत्त्व नदिँदाले चरित्रलाई सिरामा राख्नाले मैले आफ्नो पदीय मतलब रासन तलब बाहेक अतिरिक्त पैसाको मोह नै गरिनँ। तपाईँलाई अचम्म लाग्न सक्ला, पैसाको लोभ नगरिकन हुन्छ होइन, म लोभै लागेन। मैले अतिरिक्त पैसा को अथवा अन्य ठाउँमा जुन यो मतलब गैर पैसा मतलब गैर आयमूलक काममा कहिले पनि त्यो ध्यान खबरै दिइनँ, दिइनँ। सायद त्यसले पनि मलाई यो बाँध्यो, यो पुस्तकसँग सम्बन्ध नगाँच्दै भए म पथभ्रष्ट हुन्थेँ कि, किन यसले मलाई के ठिक के बेटी, मलाई फिल्टर जसरी पानीको फिल्टरको काम हुन्छ, फिल्टरको काम गरिरहेको छन्, के ठिक। म कहिलेकाहीँ परिवारसँग कस्तो पुस्तक एउटा अचम्मै कुरा छ, रुकुमबाट मतलब जाजरकोटबाट आउँदै थियौँ हामी, अनि त्यसपछि आमा उपन्यास, मेरो यो आमा उपन्यास ऊ छ, यो उहाँ भालुवाङमा रहने बेलाकोमा हो। म भालुवाङमा प्युठानमा जाँदै थिएँ, जाजरकोट प्युठान जाने अवस्थामा थियो। अनि पुस्तक पसलमा गर्ने बेलामा झन्डै 700 कि कति 1000 रुपियाँ दिएलामा 975 कति 25 रुपियाँ मात्रै भयो। अनि मैले परिवारलाई पैसा फिर्ता दिएँ त्यो बेलामा, किन पैसा 25 रुपियाँ त्यो बेलामा किताब ल्याए हुन्थ्यो भने, किनदेखि पैसा थोरै थियो। त्यो पुस्तक किन्ने बेलामै म गएँ, मतलब त्यो उमा मेरो आयो जस्तो। अब अहिले पनि मेरो के अरे चाहिँ यो अहिले अवस्थामा पनि त्यो कुरियरबाट पुस्तक आउँदैछन्, फेरि पनि आउँदैछन्, दुईवटा किताबहरू फेरि अरू आउँदैछन्, यो हिसाबमै रहेँ। मैले भन्न खोजेको के भनेदेखि यी पुस्तकहरूसँगमा चाहिँ जुन किसिमको म त्यो डुब्छु होइन, यीहरूले चाहिँ मलाई चाहिँ बढी महत्त्वाकाङ्क्षा हुन दिन, पैसाप्रति बढी एकदम मतलब लम्पट हुन नदिनलाई पनि बचाए कि म त्यसरी पनि रहेँ, म त्यो भन्न चाहन्छु। र मेरा सबै विदेशमा जानु त हुन्न, विदेशमै जान हुन्न भन्ने त होइन, विदेशमा जानुपर्छ, देश विदेश घुम्नुपर्छ। त्यहाँ भएका सिप क्षमता चाहिँ नेपालमा सदुपयोग गर्दै कति हुन्थ्यो। अनि नेपालप्रति चाहिँ विरक्त भाव जस्तो बढी यसो वैदेशिक रोजगार क्षेत्रमा जानेहरूले चाहिँ नेपाललाई गाली गर्ने, राजनीतिक पार्टीहरूलाई गाली गर्ने, देशलाई चाहिँ खत्तम भयो, बर्बाद भयो, देशले बिगारे भन्ने जुन किसिमको नकारात्मक मेसेजहरू हुन्छ, यद्यपि उहाँहरू स्वदेशमै बसेर बस्ने वातावरण नभएर त्यहाँ जानुभयो, उहाँहरूको विरक्त दुःख चित्त दुखाइ त हुन सक्लान्।
हुन सक्लान्। तर चाहिँ वैदेशिक रोजगारमा जाने साथीहरूले चाहिँ बढी राजनीतिक पार्टीहरूलाई त्यसपछि आएर यो अहिलेको वर्तमान अवस्थालाई गाली गरेको देख्दाखेरि अलिकति चित्त दुख्छ। अब त्यस्तो नभनिदिए हुन्थ्यो। अब यदि राजनीतिक पार्टीको नेतृत्वले पनि चाहिँ देशमा युवाहरूलाई चाहिँ स्वदेशमै रोजगारको सिर्जना गर्ने अवसरहरूको बारेमा नीति नियम बनाइदिए हुन्थ्यो। सायद त्यसले पनि बढी निराशा, आम नेतृत्वप्रति श्रद्धा सम्मान प्रकट गर्नेको अलावा चाहिँ घृणा, अनादर, नेतृत्वप्रति चाहिँ जुन एकदम अविश्वसनीय वातावरण सिर्जना भइरहेको भएनमा फेरि पनि एउटा सचेत मान्छे भावनाले फेरि चित्त दुख्छ, चित्त दुख्छ। सायद विदेश के अरे अहिले हजुरले भनेको चाहिँ अतिरिक्त पैसाप्रति बढी मोह नभएको हिसाबले म एउटा एक किसिमको भौतिकवादी जोगी हुँ। मलाई कुनै उ लाग्दैन, आनन्द लाग्छ, सामान्य जिन्दगी बितिया छ, बाँच्नलाई पुगेको छ, चलो कोही बात नहीं भन्ने हिसाबले सरल जिन्दगी भएर सन्तुष्ट छु।
हो।
म यसरी नै मेरो आफ्नो जिन्दगी बिताएको छु।
अब साहित्य लेखनमा चाहिँ के के छ योजना?
हजुर हजुर। मेरो खासै केही पनि छैन त्यस्तोलाई त म अब अध्ययनमै छु। मैले अहिले अब यो मैले यसपछि भूमि के अरे हाम्रो यो के अरे मिथको विज्ञान तक भन्ने पुस्तक पढ्दैछु। यो पुस्तक पढ्दैछु। यसपछि मैले हाम्रो रमेश केसीजीको फर्केर हेर्दा सल्यान जिल्लामा भएको पढ्दैछु। अझै पढ्न बाँकी छ, थुप्रै पढ्न बाँकी छ। अब म मेरो ख्यालमा 1-2 वर्ष अझ पूर्वीय दर्शनसँग सम्बन्धित भएर पुस्तकहरू मैले 2-3 वर्ष लगातार मार्क्सवादी विद्यार्थी रहेर पनि म पूर्वीय दर्शनप्रति म घोल्टिरहेको छु। पूर्वीय दर्शनको बारेमा त्यसका ओहरू गर्नलाई घोल्टिरहेको छु। पोलिटिक्समा पनि चासो भावनाले मेरो त्यो पृष्ठभूमिमै त्यही भयो। अब तर त्यहाँभित्रका चाहिँ एउटा विचार, मुद्दा, थिति, नीति ले चल्नुपर्नेमा चाहिँ विचार, मुद्दा, मूल्यहीनताको जुन किसिमको रजगज छ, त्यो हाइकुम छ, त्यहाँ गएर चाहिँ म इमान जमानको मान्छे त्यहाँ गएर चाहिँ फेरि विचार मुद्दा उठाउने बेलामा त्यहाँ रहन सकुला, म त त्यहाँ स्थापित हुन सकुला भन्ने फेरि त्यहाँ लाग्छ। तर पनि म जहाँ आस्थावान छु, पार्टीमा जुन आस्थावान छु त्यहाँ चाहिँ विचार, मूल्य, नीति, थिति, विधिलाई चाहिँ मेरो आफ्नो बर्कतले, मेरो अनुभव, आफ्नो ज्ञानले भ्याएसम्मका कुराहरूलाई चाहिँ कुनै लोभ स्वार्थै छैन। त्यहाँ गएर पद पाउनुभन्दा पनि म जहाँ आस्थावान छु पार्टीको त्यो पार्टीलाई, पार्टीको चुस्त दुरुस्त कायम राख्नलाई अनि चाहिँ त्यो चाहिँ थिति विधिले चल्दै हुन्थ्यो भन्नलाई मेरो भूमिका त्यहाँ पनि रहनेवाला छ।
ए
एउटा समाजको नागरिक, जागरुक व्यक्ति भएपछि पोलिटिक्सबाट अलग भएर म स्वतन्त्र छु, तटस्थ छु भन्न पाउनु मेरो पाउँदै पाउँदैन।
हो।
मैले के म तटस्थ भए पनि, मौन भए पनि, मुर्दाबाद भने पनि, समर्थन भए पनि एउटा पार्टीको त मैले पैरवी गरेकै हुन्छु, गरिरहेको हुन्छु नि, म तटस्थ भन्नै पाउन्न नि। मैले जस्तो कुनै ठाउँमा व्यथिति भएको छ, विकृति भइरहेछ, अन्याय अत्याचार भएको छ, म कसैसँग बोल्दैन भनेपछि त मैले वकालत गरेँ नि।
हो।
के वकालत गरेँ भने मैले अन्यायको विरुद्धमा बोलिनँ, म त बेठिक गरेँ नि। त्यस कारण म तटस्थ भन्न पाउन्न, स्वतन्त्र भन्न पाउन्न। त्यस कारण म जहाँ आस्थावान पार्टी छु त्यहाँ पनि विचारका, नीतिका, थितिका, सिद्धान्तका कुरासहित पार्टीलाई एकबद्ध बनाउने काममा मेरो भूमिका रहन्छ भन्ने।
साहित्य मार्फत जाने।
साहित्यमा एउटा धेरैले आउँछ, हजुरले भन्नुभयो साहित्यमा त म वास्तवमा दर्शनको विद्यार्थी हुँ।
अँ हो।
म दर्शनसँग बढी एकदमै रुचि राख्छु। त्यसपछि राजनीति, साहित्य, यी तिनटैलाई एउटा साहित्य राजनीति कस्तो बाटो छ भने धेरै जसो अहिले हजुरले भने चाहिँ पोलिटिकल पार्टी अथवा राजनीतिमा एकदम दक्ष भयो, दर्शनको विद्यार्थी भयङ्कर भयो, दर्शन त अप्ठ्यारो विषय हो नि, त्यो पृथ्वीको उत्पत्ति कसरी भयो, मानव विकासको कसरी उत्पत्ति, एकदम अप्ठ्यारो विषय हो यो दर्शन विषय।
हो। एकदम।
तर साहित्य पढेको छैन, दर्शन मात्रै पढेको छैन त रुखको बाँझो हुन्छ।
हो।
ऊ जस्तो मतलब सिँचाइ प्रशस्त जमिन छ, साहित्यले सिँचाइको काम गर्छ। सिँचाइ भयो भनेदेखि त टन्न समथर हुन्छ।
हो।
फेरि चाहिँ साहित्य मात्रै पढेको छ, दर्शन भएन भने विचारहीन हुन्छ। भावना त बढ्यो, कस्तो मिठो त गीत गायो, तर के गीत गायो त, विचार त हुनु पऱ्यो नि, एउटा सन्देशमूलक त हुनु पऱ्यो नि।
हो। हो।
विचारै छैन, कस्तो राम्रो स्वर रहेछ, लय रहेछ भन्न त भएन।
भएन।
विचारले गाइडेड पनि हुनु पऱ्यो फेरि, त्यस कारण हो शब्द पनि हुनु पऱ्यो, गाइड हुनु पऱ्यो होइन।
शब्द पनि हुनु पर्यो।
त्यस कारण त्यो मलाई साहित्य, दर्शन, राजनीतिलाई सँगसँगै हिँडाएर आफ्नो जिन्दगीलाई सरलसँग बिताएर एउटा सामाजिक सरकारको मुद्दामा खोजखबर राख्दै समाजप्रति चाहिँ उत्तरदायित्व भएर संवेदनशील मान्छे बन्ने कोसिसमा छु, सिक्दैछु।
हो। एकदम।
अहिले हजुरले भनेको चाहिँ जीवन सिकाइयो भोगाइयो, सिक्ने त कति छ कति छ।
हो।
मैले प्रत्येक दिन मैले केही जानेकै छैन, केही जानेकै छैन भन्ने लागिरहन्छ। त्यही भएर सिक्दैछु। पेट काटेर घाँस काटेर भए पनि पुस्तक खरिद गर्छु, अध्ययन मननमा लाग्छु।
हो।
यही मेरो जिन्दगी छ, यसरी बितिरहेछ।
गहकिला कुरा भयो सर, यहाँको एकचोटि डायरी पल्टाउँ, अक्षरसहित हेरौँ।
हजुर, प्लिज प्लिज प्लिज, हुन्छ हुन्छ, हवस् हवस् हवस्। यो चाहिँ तपाईँले यो 2057 सालमा मैले रुकुममा बस्ने बेलाको रहेछ यो आत्मकथा संस्मरण फौजीको कथा सुरु भनेको छु। यो चाहिँ कति सालको, यो चाहिँ यो 56 सालको कुरा रहेछ।
यो लेख्न सम्भव थियो है सर?
हेर्नुहोस् त, यो देउखुरी तेलियाबाट ससुरालीमा आएको बेलामा रहेछ यो 56 सालमा।
ए, यति धेरै लेख्न सम्भव थियो?
सम्भवलाई त्यो मैले समय मिलाएँ, हजुर समय मिलाएँ।
मिलाएको।
यो राति कति बजे रहेछ, 2:45 बजे रातको हो, पक्कै हो भनेपछि अब के हो यो यसमा भन्ने शीर्षक रहेछ।
ए, हो, पक्कै हो। ए ए
रातको 2:45 बजेको कुरा रहेछ। यो चाहिँ 57 सालको कुरा रहेछ होइन।
रातको 2 बजे?
रातको 2 बजे रातको ड्युटी हुने, त्यो ड्युटीको समयलाई चाहिँ बसेर आजको रात यसरी बित्दैछ।
ए ए है।
यो आत्मस्मरण कथामा यो 57 एकाग्र त्यो बेलामा जे भए अब जे जस्तो त्यो परिस्थिति आयो
कसरी बित्दै थियो होला? अलिकति याद छ यो कसरी बित्दै थियो भन्ने कुरा?
त्यो बेलामा सायद द्वन्द्वको कालीन अवस्थाले एकदमै गुजिरहेको अवस्था थियो। त्यही द्वन्द्वसँगै सम्बन्धित भएर चाहिँ जुन मनका भावनाहरूमा बहकेँ कि अथवा त्योसँग साक्षात्कार भएँ कि जस्तो लाग्छ। यस्तै यस्तै हजुर, यो हजुरहरूको हकमा।
कस्तो राम्रो, मितिसहित है सर?
हजुर हजुर हजुर
नत्र थाहै नहुने नि त मिति नराख्या भए।
हजुर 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 यसरी रहेछन्।
ए हजुर।
यिनी सबै चाहिँ मैले यो सबै त्यहाँ तत्कालीन अवस्थामा लेखेका कुराहरू हुन्। यो चाहिँ यो जुम्लामा म सही भइसकेर गइसकेपछि यो पुरा जुम्लाको डायरी हो यो।
ए
त्यहाँ जुम्लामा रहने बेलामा त्यहाँ जुम्लामा कस्ता किसिमका दिनहरू बिताएँ भन्ने सुरुको अवस्थामा।
ए अनि सरुवा हुँदाखेरि यो बोकेरै लाने छ?
होइन, यो म जहाँ जहाँ भएँ त्यो त मैले डायरीहरू भइहालेँ, यो त मैले पछि ल्याएर राखेँ, तर पुस्तकहरू त मेरो साथसाथै लाने भइहालेँ।
अँ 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 ए
जहाँ गएँ म त्यहाँ एउटा संस्मरणहरू कोर्ने गरेँ। यो सही हिसाब हुन्जेलसम्म जहाँ अब यो सामाजिक सञ्जालले घेरेको थिएन त्यो दिनजेलसम्म भट्टाभट लेख्ने कुराहरू हुन्थ्यो।
ए
अब सामाजिक सञ्जाल आएपछि फेरि त्यहाँ गएर यिनी छोडिदिएँ।
हो।
हजुर, यो जुम्ला बस्ने बेलाको यो
है। ए, रङ्गी बिरङ्गी छ त सर।
यो शीर्षक राख्ने बेलामा हो यो।
है।
यो के मरिचमान सिंह श्रेष्ठको मृत्यु भएपछि दिवंगत पूर्व प्रधानमन्त्री श्रेष्ठप्रति श्रद्धा सुमन भनेर लेखेको रहेछु। 70 श्रावण 10 गते
ए,
को रहेछ यो।
कस्तो राम्रो।
यो बाबु शराबी संवाद मैले सामान्य यो बाबु हाम्रो घर परिवारमा भएका कुराहरूलाई पनि मैले सामान्य राख्थेँ। यो अघि एउटा अन्धविश्वास विरुद्धका एक लेख्दा डाक्टर नरेन्द्र दोभालकर जसको गोली हानी हत्या भयो भन्ने हिसाबले सानो साना कुराहरू पनि।
ए,
हजुर हजुर हजुर।
मनमा भावना आयो, कोर्यो।
यो अन्धविश्वास रूढिवादको चक्रव्यूहमा परी कथित बोक्सी आरोपमा मृत्युवरण गर्न पुगेकी पार्वती चौधरीप्रति श्रद्धा सुमन, यो पर्सा जिल्लाको
ए, कहाँको घटना रहेछ सर? ए
घटना हो। अब म भने नि यो दलित जनजाति महिला का मुद्दाहरूप्रति बढी खोजखबर राख्ने, बढी संवेदनशील हुन कोसिस गरेँ। यो चाहिँ पर्सा जिल्लामा चाहिँ यो अन्धविश्वासको बलियो भएको समाजमा यो यसरी रहेछ। त्यो सायद मेरो ख्यालमा राजनीतिक पोलिटिसियनहरूकै उसमा भयो जस्तो छ।
ए, कस्तो राम्रो।
यो चमत्कारको भ्रम, यो विवेक शाहको मैले देखेको दरबार पुस्तक अध्ययन पत्र साहित्य मार्फत क्रिया प्रतिक्रिया। यो चाहिँ एकजना अब अहिले असै हुनुहुन्छ उहाँले चाहिँ एउटा पुस्तक भनौँ, यो पनि हाम्रो पुस्तक मार्फत नै तत्कालीन अवस्थाको बारेमा छ। यो पत्र साहित्य मार्फत नै तत्कालीन अवस्थाका क्रियाकलाप बारेमा लेखिएको छ।
यति धेरै लेख्दाखेरि कुनै पल लेख्दा लेख्दै आँसु खसेर पाना भिजेको त्यस्तो पल छ?
धेरै छन्, धेरै छन् यस्ता कुराहरू त। अनि पहिलो कुरा संस्मरण लेख्ने बेलामा, पारिवारिक रूपमा लेख्ने बेलामा त धेरै छन्। त्यो पत्र भिजेका पत्र पढ्ने लेख्ने बेलामा अथवा चाहिँ फेरि चाहिँ पत्रको जवाब पाउने बेलामा चाहिँ जुन भावना आदान प्रदान हुने बेलामा जुन अभिव्यक्त भइरहेको हुन्छ त्यसले गर्दाखेरि आँसु भिजेका कुरा। अनि त्यसपछि अघि भनेको चाहिँ तपाईँले ती हिजो जाहिरको सिलसिलामा चाहिँ पारिवारिक रूपमा लामो समयसम्म बिछोड हुने बेलाको अवस्थामा, त्यो बेलाको अवस्थामा सधैँभरि त एकनास हुँदैन मन होइन, त्यो सिरानी भिजेका त कोही उदाहरण छन्, कोही उदाहरण छन्। त्यो अहिले त्यो म अहिले सोच्छु सायद यो अहिले म भइदियो भए जाहिर छोडेर आउँथेँ कि जस्तो लाग्छ, सक्दैन थिएँ अलि कल्पना गर्दाखेरि कसरी म त्यो समय बिताएँ भन्ने लाग्छ।
अहिले कल्पना गर्दाखेरि यो त गाँता नै राखेको छ सर।
हजुर हजुर
पहिले हामी यसरी कपीमा बुकमा चाहिँ यसरी गाँता राख्थ्यौँ, च्यातिन्छ भनेर।
हजुर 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 पुराना पुराना हुन् नि।
ठ्याक्कै सरले पनि राख्नुभएछ। यति धेरै अनुभवहरू समेटेर राख्नु भएको छ। आत्मकथा लेख्ने योजना छ?
यो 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 रुकुम बस्दा यो अहिले तत्काल मेरो छैन, त्यस्तो छैन। यो चाहिँ यो यस्तो रहेछ, रुकुम बस्दाको क्षणमा जीवनको यात्रामा बिछोड हुँदाको दिनमा जीवन सङ्गीलाई सम्झना स्वरूप कोसेलीको सँगालो भनेर यो परिवार र मेरो बिचमा भएका यो जीवन एकावासका दुइटैका कुरा छन् यहाँ, मेरो मात्रै नभएर उनको पनि कुरा छ यहाँ।
यो कपी कति पैसामा पाइन्थ्यो सर?
त्यो बेलामा ए म 25-30 रुपियाँ हाल्थेँ कि थियो कि त्यो बेलामा छ।
एकदमै गाँता राखेर है।
हजुर, यहाँ दुवैका पत्रका आदान प्रदानकै कुराहरू छन् यसमा, अब ताकि भोलि बिहान बच्चा बच्चीले पनि हेऱ्यो यसमा त छोरा बुहारी।
ए है। ए यसमा चाहिँ तपाईँले ती चिठी लेखेर पठाउनु भयो अनि म्याडमले पनि चिठी लेखेर पठाउनु भयो अनि त्यो भावना।
हजुर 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 हजुर, दुवैको आदान प्रदानकाहरू छन्।
ए है, के सम्बोधन छ सर?
हजुर,
के सम्बोधन के गर्नुभएको छ?
मैले चाहिँ यो एक ठाउँमा हृदयको रानी भनेर लेखेको रहेछु, एक ठाउँमा चाहिँ प्यारी जीवन सङ्गिनी भनेर राखेको रहेछु। अब त्यो बेलाको अवस्थामा
ए अनि उहाँले चाहिँ के भनेर सम्बोधन गर्नुहुन्थ्यो? प्यारी आशा।
प्यारी आशा रहेछ, यस्तै रहेछन् यो तपाईँले।
सुरुमा पढाउनु सर, कस्तो मजा आयो मलाई। यहाँनिर प्यारी आशा, असीम सम्झना, मिठो चुम्बन।
तपाईँले यो लानुहुन्छ है, यो अलि तपाईँले पछि के छन् यसमा धेरै कुराहरू छन्।
हजुर।
यो कुनै यो चाहिँ ऊ छैन कि यसमा सामाजिक सरोकारका मुद्दाहरू पनि छन् कि
मनमा
यो सबैले योमा अचम्मै लाग्ने छ कि तपाईँले त्यो मात्र नभएर मैले पठाएका चिठीहरू पढ्नलाई रुचि राख्ने साथीहरू आउँथे कि मैले जस्तो परिवारले पठाएका पत्रहरू सुन्नलाई, मैले पठाएका पत्र सुन्नलाई पनि साथी दुई चारजना घेरिन्थे।
मनको अभिव्यक्त सबै शब्दमा भयो।
अरू कतिपय साथीहरू त्यहाँ रोएका उदाहरण छन्।
ए
म पनि रुन्थेँ किनभनेदेखि त्यहाँ अभिव्यक्त हुँदाखेरि अनि परिवारले पठाएका कुराहरू पनि हुन्थे नि, त्यहाँ त भावना हामी त बिछोडेका प्रहरी जवानहरू त्यो बेलामा एउटै हुन्थे नि, मतलब मार्का संवेदना एकै हुन्थे, बिछोडका कुराहरू समस्या त्यसै बुझे नि। अनि दुई चारजना साथीहरू छेउमा बसेर परिवारका गुण पठाएका पनि सुन्न लालायत हुन्थे, अनि मैले पठाएका पनि हुन्थे, रोएका उदाहरण पनि छन् ती साथीहरू पनि। आएर भयो जीसी गुरुबा तपाईँको उ गरिहालेँ, म गएँ, म सकिनँ, तपाईँको सुन्नै सकिनँ भनेर बाहिर गएका उदाहरण त्यसरी पोखिएका छन् कि त्यहाँ।
अनि उहाँले चाहिँ के भनेर सम्बोधन गर्नुहुन्थ्यो?
यहाँ सायद यसमा छ, यसमा छैन है, अर्को उसमा छ।
त्यो सुन्दाखेरि पनि मजा लाग्छ होला।
त्यो त्यहाँभित्र एउटा ल्याएर आउँ है त, एउटा लिउँ है त।
हजुर, हुन्छ हुन्छ हुन्छ।
ल्याउनुहोस् है, तपाईँले अचम्मै लाग्ने है। ल्याउनुहोस् है, ल्याउनुहोस् है, पुरै चिठीको साँगालो।
ए हे है, आदान प्रदान
हजुर हजुर, अनि तपाईँले खोल भन्नुहुन्थ्यो, ल्याउनुहोस् है।
है। यो कति खाम कति पैसा पर्थ्यो सर?
यसलाई
ए प्रेषक प्रापक। ए रुकुमबाट पठाउनु भयो।
त्यसो आशा जीसी यो छुट्टै रहेछ।
भित्र खोलौँ।
हजुर हुन्छ हुन्छ जरुर, पुरै पुरै यो त सबैले पढ्ने टाइपको छ।
ए
यो त नितान्त व्यक्तिगत कुराहरू भन्दा पनि यस सबै छ।
हजुर, एकचोटि पढिदिनुहोस् न सर।
कसले पठाएर रहेछ यो पढ्नुहोस् है त।
हजुरकै शब्दमा सुनाउ।
यो प्यारी जीवन सङ्गिनी आशा छोरा आशिषमा हरपल सम्झना, आमा छोरा दुवैलाई प्यार पेटो मिठो चुम्बन छ।
हजुरले सर त्यो भावनामा बगेर।
हजुर ए
त्यति बेला।
प्यारी जीवन सङ्गिनी आशा छोरा आशिषमा हरपल सम्झना, आमा छोरा दुवैलाई प्यारपूर्ण मिठो चुम्बन छ। तिमीहरूको शुभ चाहनाले म निका आराम नै छु। त्यहाँ पनि आमा छोरा सदा कुशल मङ्गल रहे भन्ने कामना गर्दछु। यी टाइपको छ। यहाँ यिनी आशाजीको यिनको पनि पढाउँ है त, यता छ होइन यिनीको यो ए धेरै पो हुन्थ्यो कि, धेरै हुन्थ्यो त्यहाँनिर हुन्थ्यो।
यताबाट आएको सर, अब जीवन सङ्गिनीबाट आएको यता छ सर, मैले खोलेँ। 3 पाना 4 पाना रहेछ सर है, तर पनि सकिँदैन थियो होला।
यिनले श्री प्रिय प्यारा पति प्राणमा सदादिनको सेवा ढोक्छ, साथै धेरै माया सम्झना, लाखौँ लाख चुम्बन। यहाँ आजका मितिसम्म आमा छोरा आरामै छौँ, त्यहाँ पनि हजुरको कोमल गाथामा सदा सर्वदा आरामले छाओस् भन्ने हृदयदेखि कामना गर्दछौँ। खासै लेख्ने कारण त केही पनि थिएन, तर हामी हजुरको यादले ज्यादै सताएको हुँदा दुई चार शब्द कोर्न मन लाग्यो। बाबा हजुरले पत्र पठाएको पत्र किताब पाएँ, अहिले त्यही किताब पढ्दै यस्तो छ, किताब पढ्दै थियौँ, मिठो सम्झना देख्न पुगेको छौँ। ए भन्यो यस्तो यो टाइपको यो पुरै हेर्न सक्नुहुन्छ तपाईँले पछि यसमा।
छोराको पनि रहेछ सर।
ए ल, ए छोराले पनि ल हेर्नुहोस्।
हजुर,
यति बेलामा
छोरा।
प्यारो ड्याडीलाई चिठी, पुज्ने ड्याडीमा मेरो सेवा ढोक छ, तपाईँ त्यहाँ सन्चै होला भन्ने आशा लिएका छौँ।
हामी पनि यहाँ सन्चै छौँ। तपाईँले मेरो पढाइको बारेमा केही चिन्ता लिनु पर्दैन। म यो परीक्षामा 84.5 लिएर फर्स्ट भएँ। तपाईँले पठाइदिएको किताब पनि मैले पढेँ, खुसी लाग्यो, राम्रो छ। मलाई तपाईँको याद आउँछ, तपाईँ नभएपछि हाम्रो घर सुनो हुन्छ। मम्मीले पनि तपाईँलाई सम्झिरहनुहुन्छ। साइला अङ्कल घर भएदेखि हुन्छ, यो टाइपको छ। छोराले शुद्ध पठाएको, बच्चा पनि प्रथम नै आउँथ्यो कि।
है। कति बेला पढ्नुहुन्थ्यो त्यति बेला छोरा?
यस्ता हजुर, यसले त्यो बेलामा कतिमा पढ्थ्यो बेलामा आशिषले सायद 1 2 3 मा कतिमा 2 मा पढ्थ्यो कि जस्तो लाग्छ मलाई।
छोरा कति बेला कतिमा पढ्नुहुन्थ्यो? है।
सम्म हामी दसैँसम्ममा त्यहीँ जाँदैछौँ अनि प्युठानमा। हजुर, हेर्नुहोस् न, अहिले तपाईँलाई अहिले मैले भन्थेँ नि, यो सम्पूर्ण चिठीहरू नि,
यो कति वर्षदेखिको कलेक्सन हो सर?
यो चाहिँ प्रहरी जवानदेखि ल्याएर सोही हुन्जेलसम्मको
भन्नाले वर्षको हिसाबले?
यो 15-16 वर्षसम्म भन्नु मतलब
ए, जबसम्म मोबाइल आएन?
13-14 वर्षसम्म। हजुर, मोबाइल आएन बस।
ए, अनि सुरुमा कुन मोबाइल आएको थियो? नोकिया हो कि के?
नोकिया नोकिया नै हो हजुर। यो
अनि फोन चिठी बन्द भएपछि फोन सुरु भएपछिको अनुभव के छ?
हजुर हजुर। त्यसले चाहिँ अब नजिकै नै त बनायो, तर चाहिँ फेरि अभिव्यक्त हुन नपाउँदाखेरि अलि ऊ लाग्छ। त्यति म फेरि पनि भन्दैछु, त्यति मजाको जिन्दगी छैन, भएन।
है।
यसमा रहने बेलामा जसरी पोखिन पाइन्थ्यो, अभिव्यक्त हुन पाइन्थ्यो, यसले त एउटा विचारधारात्मक रूपमा धेरै महत्त्वपूर्ण भूमिका खेल्यो नि। यसले त चाहिँ विचारमा परिपक्वता हुनलाई, उनलाई पनि मान्छे बनाउनलाई, उनले त्यहाँ त म आफै पनि पोखिन्थेँ नि त्यहाँ त।
यो टिकट टाँसेको रहेछ सर, यो टाढैबाट रहेछ होला सायद।
यो चाहिँ प्रहरी हवलदार, हेर्नुहोस् न यो कहिले रहेछ, प्रहरी हवलदार रामबहादुर जीसी जिपरका डोल्पा सञ्चार, डोल्पाबाट लेखेको चिठी रहेछ।
10 रुपियाँ। डोल्पाबाट। 10 रुपियाँ टिकट पर्यो।
हजुर हजुर हजुर। यो चाहिँ कति चाहिँ 2056 सालको यो कुरा रहेछ। यो पहिले यस्तै चिठीमा लेख्नु 60 सालको रहेछ।
ए, मिति पनि लेख्नुभयो।
हजुर हजुर।
चिठीमै सबै कुरा अट्थ्यो सर?
अटाउने कोसिस गरिन्थ्यो त्यो बेलाको अवस्थामा। अहिले अब यो पछि मैले पनि फेरि भनेको चाहिँ भोलिमा हाम्रा छोरा बुहारीले पनि हेरुन्, सन्तति हेर्नु कसरी यसरी सँगालेर राखेको रहेछ भने सम्पूर्ण चिठी का यहाँ चाहिँ सबैले हेर्ने टाइप यो रामबहादुर जीसी जिपरका डोल्पा सञ्चार दुनाइ ए त्यो बेलामा हात्तीखोपा उत्रने क्याम्पस रोड यसरी लेखेको रहेछ, सिप विकास के तालिम केन्द्र भनेर।
पुरै ठेगाना लेखेपछि मात्रै चिठी आउने भयो।
हजुर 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 हजुर। यति लामा लामा चिठी हुन्थे, हेर्नुहोस् न, यो नभएर यति यति लामा लामा यो नपिएर।
अहिले यो देख्दाखेरि कस्तो आउँछ मनमा, के कुरा आउँछ?
सायद यही यिनैसँग नै साक्षात्कार हुन पाएर नै हाम्रो दाम्पत्य जीवन परिपक्व, किनभने त्यो बेलाको अवस्थामा त बिछोडको हुने बेलाको अवस्थामा जसरी पारिवारिक रूपमा प्यार समझदारी विकसित हुनमा यो पत्र साहित्यले महत्त्वपूर्ण भूमिका खेल्यो एकअर्कालाई बुझ्नलाई। यसमा अभिव्यक्त भएर चाहिँ हामी प्रशिक्षित शिक्षित हुने मौका पायौँ। अब उनी दाङको पृष्ठ दाङमा जन्मिएको, म त प्युठानमा जन्मिएको, सायद यो पत्रचारमा म दखल हुन्नथेँ अथवा मैले कन्भिन्स गर्न सक्नुहुन्थेँ भनेदेखि चाहिँ हामी चाहिँ एकअर्काबाट बिछोड पनि हुन सक्थ्यौँ। म त कन्भिन्स गरेँ, मबाट उनी प्रभावित भइन् र कसैले पनि हामीहरूको दाम्पत्य जीवनमा टुटफुट हुने स्थिति दिएन नि। किनभने त्यो बेलाको अवस्थामा त प्रहरीको जागिर के खाने, यस्तो जागिर के खाने, द्वन्द्व भइरहेको छ। चाहिँ मैले चाहिँ यदि योसँग मेरो परिवारलाई पठाएर कन्भिन्स गर्न सक्नुहुन्थेँ, पत्रचारको माध्यमबाट चाहिँ हामीहरूको जुन प्यार समझदारीमा विकसित धारणा हुनुहुन्थ्यो भनेदेखि त टुटफुट हुन सक्थ्यौँ नि हामी। प्रहरी के जागिर खाने भन्ने हुन्थ्यो, अथवा द्वन्द्वमा मर्न पनि सक्ने प्रहरी भन्ने हुन्थ्यो। र यसैले नै चाहिँ विचारधारात्मक रूपमा प्यारलाई समझदारीलाई विकसित हुनमा यसले भयङ्कर महत्त्वपूर्ण भूमिका खेल्यो। यो नै हाम्रो लागि एउटा विश्वविद्यालय हो कि यो। यसमा धेरै कुराहरू अभिव्यक्त छन्। अब यो हजुरलाई समय मिल्दैन, तर चाहिँ सबैले हेर्ने टाइपका छन्। यहाँ कुनै एउटा नितान्त श्रीमान श्रीमतीका दुःख मात्र नभएर आम मान्छेका भोगाइका कुराहरू पनि छन्। हेर्नुहोस् है, अब यहाँ कतिवटा पान्ना रहेछन् है त। यहाँ मध्ये एक, एउटा 1 2 3 4 5, ल हेर्नुहोस् है, अनि चाहिँ 6 7 8 9, ल अब यो कस्तो गजबको आएछ एउटा समयमा, 9 9 10 11 12 13 14 15, ल 16 पान्नाको, ल हेर्नुहोस्,
16 पेज।
ए 16 पेजको 16 पेजसम्मको पनि मैले पत्र पठाएर छु। कल्पना गर्नुहोस् यसमा के के हुन सक्ला, 16 पेजको पत्र।
कति टाइम लाग्थ्यो होला लेख्न? एकैछिन लेखिन्थ्यो होला मनको कुरा त।
हजुर हजुर, यस्ता यस्ता
चिठी लेख्ने समय चाहिँ कति बेला सर?
चिठी त म जतिखेर पनि अब यस्तो अब आफू मलाई धाडा आइरहन्थेँ, म हिँड्ने बेलाको अवस्था पनि अब प्यारी आशा प्यारी आशा यस्तै हिँड्दा हुन्थ्यो कि, हिँड्ने बेलाको अवस्थामा पनि मनमा आइरहने। अनि नयाँ नयाँ एकदम सृजनशील भइन्थ्यो त्यो बेलामा, प्रहरी जवान सानो एकदम भर्खरको मस्तिष्क थियो। अब यसले यस्तो एउटा ढिक्का बनायो नि परिवारको बिचमा, जतिखेर पनि परिवार सम्झना आउँथ्यो, अब कसै जे गर्दा पनि परिवार सम्झना आइरहन्थ्यो नि त्यो बेलामा। अनि त्यो आउँथ्यो ठ्याक्कैले आएर लेखिहाल्थेँ मैले फेरि चिठी, पहिले नै कहिले पठाउने पहिले नै तयार परिसकेको हुन्थ्यो कि चिठीलाई। चिठी अब कहिले पठाउनु पर्ने त्यो पहिले नै तयार भइसकिरहेको हुन्थ्यो कि मनमा भुल्कन आइरहेको हुन्थ्यो, नयाँ नयाँ कुरा आउँथ्यो, कुट्ट लेखिहाल्थेँ। त्यस्तो हिसाबले भइन्थ्यो।
यति धेरै चिठीहरू देख्दाखेरि अलिकता प्रेम विवाह भन्नुभयो यहाँले, त्यसमा पनि अन्तर्जातीय विवाह, त्यो एउटा यहाँसम्म पुर्याउन, एउटा प्रेम विवाहलाई सफल पार्न, अन्तर्जातीय विवाहलाई सफल पार्ने सङ्घर्षहरू अलिकति सम्झँदा।
हजुर हजुर, हाम्रो हजुर हजुर हजुर। यसका यो हाम्रो कस्तो छ भनेदेखि विवाह भइसकेपछि प्रेम भयो होइन। अब हामीहरू पहिले एकअर्कालाई चिनेर जानेर विवाह भन्दा पनि चाहिँ विवाह भइसकेपछि प्रेम भयो। म बच्चैदेखि अघि भनेको चाहिँ बच्चैदेखि नै चाहिँ महिलाप्रति अत्यन्त संवेदनशील भएको हुनाले चाहिँ महिलालाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। जीवन साथीलाई चाहिँ अहिलेको अवस्थामा जसरी हेलाउँछु, कहिले पनि अचम्मै लाग्न सक्छ कि धेरै पढ लेखेका साथीहरूले पनि परिवारलाई अनि परिवारलाई हान्ने अथवा परिवारप्रति मतलब गाली गर्ने अलिकति चर्को बोली, सामान्यतया चर्को बोली पनि हुँदैन। जस्तो हात छोड्ने कुराहरू देखिन्छन् धेरै उसमा चाहिँ। अनि धेरै महिला स्वयंले पनि के त आफ्नो श्रीमानले त हान्यो, कसले हान्यो र त्यस्तो देखिन्छ कि आफ्नो जीवनसाथीलाई हात छोड्ने अथवा जीवनसाथीप्रति असंवेदनशील बन्ने यस्तो धारणा आउने। जस्तो म यहाँ रहने बेलाको अवस्थामा नि म यो डाक्टर तस्लिमा नसरिनबाटले एउटा सायद बिग्रेकी केटी भन्नेमा छन् होला। श्रीमान श्रीमती एउटै ठाउँमा जागिर खान्छन्, सुब्बास गरेका छन्, घरमा एउटै योग्यता एउटै क्षमता छ। घरमा आइसकेपछि श्रीमती चाहिँ भात भान्सामा, श्रीमान बसेर चाहिँ टिभी खोल्छ अथवा उमा गर्छ। यता एउटै पेसा छ, एउटै पद छ, एउटै ऊ छ, एउटै दायित्व हो, तर घरमा आएर श्रीमतीले गर्नै पर्ने भन्ने जुन छ नि त्योसँग हामी उ छौँ। जस्तो यहाँ रहने बेलाको अवस्थामा परिवारहरू इष्टमित्र आयो हुन्छन्, म अब भाँडा मान्ने कोही छैन, कुनै पनि छैन नि, म को छ त परिवारप्रति स्त्री, परिवारप्रति प्रतिस्पर्धा, म तल भाँडा मागिरहेको हुन्छु। इष्टमित्रहरूले कहाँ भाँडामा हामी माग्छौँ भनिरहेको हुन्छ। ए बाबा तपाईँहरू कुरा गर्नुहोस्, म को, म त्यो लाट साहब त होइन, म काममा सभा हुन्छु। सायद यो कम्युनिस्ट पृष्ठभूमि वामपन्थी रुझान मेरो हुनुहुन्थ्यो भनेदेखि म चाहिँ लाट साहब बन्थेँ अथवा म चाहिँ त्यो चोक चौतारामा बसेर फाल्टु गफमा व्यस्त हुन्थेँ। म परिवारसँग बितेर आउने समय, बच्चा बच्चीसँग परिवारसँग बितेर आउँछु। र म भने नि यही किताब साथले गर्दाखेरि महिला, म स्वयंलाई हेर्ने दृष्टिकोण, महिलालाई हेर्ने दृष्टिकोण, समाजलाई हेर्ने दृष्टिकोण, दलित तथा जनता दृष्टि हेर्नेको र समग्रमा देशलाई हेर्ने दृष्टिकोण बारेमा यीहरूले नै मलाई यो अभिप्रेत गराए।
जस्तो सर अलिकता यहाँको व्यक्तिगत कुराहरू जान्न इच्छा लाग्यो मलाई।
हजुर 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 हजुर
एउटा ब्राह्मणको छोरी एउटा छेत्रीको छोराले विवाह गरेर ल्याउँदाखेरिको भोगाही अनुभवहरू हुन्छ, एउटा लडेको युद्ध लडेरै यी यस्ता कुराहरू चाहिँ सम्भव हुन्छन्, त्यो पनि त्यो समयमा, आजभन्दा कति वर्ष अगाडि सर?
हजुर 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 30 वर्ष भन्नुहोस् न।
30 वर्ष अगाडि।
हजुर, अबको माघमा त 30 वर्ष हुन्छ।
कसरी सम्भव भयो?
त्यो बेलामा भए जस्तो अनि हजुरलाई भने चाहिँ दाङ छोडी प्युठान भन्ने चाहिँ एउटा गीतहरू गाइन्छ होइन। त्यो बेलाको अवस्थामा चाहिँ एउटा पहाडमा के अरे तराईमा कोही नभएर पहाडमा, त्यही पनि उसमा छेत्रीको छोरासँग घरमा चाहिँ के होला र उनीहरूको घरको उसमा के होला र जनै लाउनु आएको छ कि छैन होइन, यस्ता पृष्ठभूमिमा आए होइन।
जनाइ लाउनु भएको छ कि छैन?
अब एक त म वामपन्थी पृष्ठभूमिको परेँ, स्वयं विद्रोही, अब स्कुलिङ नै त्यस्तै किसिमको पऱ्यो होइन। मेरो आचरण व्यवहार पनि त्यस्तै किसिमको हुने भए, त्यसमा भयो। अनि भयो नि त्यो बेलाको अवस्थामा खुट्टामा राखे पनि नसुहाउने उनको नजरमा मैले देखेँ नि, ए खुट्टामा हाम्रो उसको नानीको अगाडि त खुट्टामा राखे पनि सुहाउन्नन् होइन, त्यस्तोका कुराहरू।
हो, सुहाउँदैन।
अनि त्यसपछि आएर चाहिँ प्युठानको उसँग भन्दा आमाले वचन सहेको, आमाले वचन सहेका। अनि त्यसपछि आएर घरमा पनि उता प्युठानमा रहने बेलाको अवस्थामा पनि चाहिँ उता पहाडमा त चाहिँ काम गर्ने बुहारी चाहियो नि, बलियो बाङ्गे काम गर्ने बुहारी, यिनी त घरमा यहाँ काममा बसेको काम गर्न नसक्नेवाला परिन् होइन, पहाडमा त उकालो ओह्रालो एक एक घन्टा जङ्गलमा जान पर्ने, दाउरा घाँस काट्नु पर्ने, त्यो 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 ल्याकतको पनि थिएनन् होइन। त्यसले गर्दा उनलाई त्यहाँ मान्छे रूपले हुन्छ र कामले पो हुन्छ भनेर त्यहाँ म बिछोड उहाँ त उहाँ गएर बेला यिनलाई त कहिले प्युठान दाङमा उठ्ने बेलामा म त रुकुम थिएँ, पैसा हुन्नथ्यो, घरमा पैसा पठाएपछि यिनी पनि आजको समाज नै त्यो छ, बुहारी राम्रो छोरो राम्रो हिसाबले हुन्छ, त्यसपछि आएर मान्छे राम्रो रूपले हुँदैन कामले हुन्छ भनेर आमाहरूले वचन दिएका यिनी पनि यिनले सहनु पऱ्यो होइन।
हो।
म आफूले पनि चाहिँ पऱ्यो, जस्तो यहाँ रहने बेलाको अवस्थामा पनि हाम्रो छोरी बुहारीलाई यिनीहरूले के पार्न सक्लान्, प्रहरीको जागिरले के हुन सक्ला भन्ने हिसाबले। तर म एकदमै हिम्मती आफू थिएँ कि कुनै पनि एक दिन पनि माइतमा कुनै पनि गुनासो लिएर तपाईँको छोरी बुहारीसँग मैले विवाह हुने बेलाको अवस्थामा एकपल्ट पनि गुनासो लिएर जान दिन्न भन्ने हिसाबले म पुरा उ थिएँ। र एकपल्ट पनि अहिले जिन्दगीको अवस्थामा गुनासोको शीर्षकै छैन। त्यो स्थिति नहुनु कारण पनि यही किताब नै हुन् कि यदि म एकदम दावाका गर्वका साथ भन्छु, पुस्तक साथीहरूसँग मेरो यसले मेरो थुप्रै जस्तो 25 यहाँ देख्ने बेलामा यस्तो 20-25 लाखका पुस्तकहरू होला नि यहाँ होइन, यीसँग त मैले उ गरेँ। तर यसले मलाई चाहिँ अनावश्यक रूपमा भड्किन नदिन, म चरित्रलाई शिरमाथि राखेर काम गर्न दिन, आफ्नो जीवनसाथीलाई हेर्ने, म अब योसँग सम्बन्ध नराख्ने म कस्तो महिलालाई कसरी हेर्दा हुँ, म कल्पना गर्छु कि कसरी मैले छोरालाई समाजलाई हेर्ने दृष्टिकोण मेरो कस्तो हुँदो, अब एकदमै उ गर्न सक्छु। त्यस कारण म चाहिँ जीवनसाथीलाई हेर्ने दृष्टिकोणहरूमा अथवा उसलाई हेर्ने दृष्टिकोणमा सायद यिनीहरूले नै मलाई यस्तो बनाए जस्तो लाग्छ। मेरो यही नै हो, मेरो आफ्ना उहरू यिनी हुन्। म तपाईँहरूलाई चाहिँ जसरी यहाँ आउनुभयो, म त सामान्य मान्छे हुँ, के पनि होइन होइन, मलाई आफ्नै हिसाबले तपाईँले बुझेर आउनुभयो।
यहाँलाई सामाजिक सञ्जालमा निकै पढ्न पाइन्थ्यो,
हजुर हजुर
धेरै कुराहरू मान्छेहरूलाई पनि एउटा जिज्ञासा, रामबहादुर जीसी प्रहरी सेवामा कार्यरत मान्छे अहिले पुस्तक किन पढिरहेछ भन्ने कुराको जिज्ञासा, यावत कुराहरू मेटाउने छ यहाँको यो विचारले, कुराले। अब फेरि फेरि भलाकुसारी गरौँला सर, कुनै त्यस्तो मैले यहाँका कुराहरू सोध्नै भुलेको अनि यहाँले चाहिँ भन्नै भुलेको,
हजुर। म अहिले हजुर अब अरू खासै त केही छैन।
भन्नै पर्ने।
अलि समाज जसरी नकारात्मकता नेगेटिभिटी जसरी समाजमा छ, केही पनि भएन, खत्तम भयो, देश बर्बाद भयो, देशमा राजनीतिक पार्टीले बिगारे, देश बस्ने लायक भएन भनेर जसरी नकारात्मकता सामाजिक सञ्जालमा दिनहुँ बिहानदेखि ल्याएर साँझ ओछ्यानमा परुन्जेलसम्म नकारात्मकताको भावी जुन ऊ छ समाजमा त्यही देश त्योप्रति म एकदमै ऊ छैन, मेरो चित्त ऊ छैन, बुझाइ छैन। स्वाभाविक रूपमा हुनुपर्ने कामहरू भएको छैनन्, गर्नुपर्ने कामहरू धेरै छन्। राजनीतिक नेतृत्वले पनि आफूलाई सच्याउनु र सचिनु नितान्त जरुरी छ। तर चाहिँ देश भएको छ, देश बन्छ, मतलब सकारात्मक भावका कामहरू भइरहेछन्। हिजो चाहिँ 2-3 वटा पुलहरू मात्र थियो, अहिले कतिवटा पुलहरू बनिरहेछन् सामाजिक मतलब समाजमा। हिजो म प्युठान जिल्लामा रहने बेलामा गाउँहरूमा हामी एकाध घन्टा पैदल यात्रा गरेर पँधेरामा पानी लिन जानु पर्थ्यो, अहिले गाउँघरमा पानी गएका छन्, बाटाघाटा पुल पुलिसाहरू बनिरहेको छन्। हिजो चाहिँ दसैँ तिहार चाडपर्व मिठो मसिनो खाना दसैँ तिहार चाडपर्व माघे संक्रान्ति चैत दसैँलाई कुर्नु पर्थ्यो, अहिले डेली मतलब मिठो मसिनो खानेका कुरा हुन्छन्, इष्टमित्र बन्धुबान्धवसँग भेटघाटका कुरा भइरहेको छन्। त्यस कारण हुनुपर्ने कामहरू भएको छैनन्। अब मतलब जनताको अपेक्षाअनुसार नभएका कुरा छुट्टै हुन्, तर चाहिँ एकदम निराशा नै व्यक्त भएर खत्तमै भयो, बर्बादै भयो भन्ने कुराहरूसँग म सहमत छैन। र अर्को कुरो चाहिँ मैले चाहिँ तपाईँले अहिले छुट्याउन नसुन्ने कुराहरूमा भने चाहिँ मैले जसरी मेरा सामाजिक सञ्जालमा जे लेख्छु मेरा प्रत्येकमा मेसेज हुन्छन्, चाहे मैले स्ट्याटस लेखु चाहे मैले पुस्तकहरू मात्र लेखु, त्यसले चाहिँ समाजलाई जागरुकता पैदा गर्ने हिसाबले अघि त हजुरले भनेको चाहिँ मनोरञ्जनको लागि बौद्धिक विलासको लागि मैले पढ्दैन। मैले आफूले सूचना प्रवाह गर्ने, मैले आफूले मेसेज दिनेमा समाज जागरुक होस्, समाज झङ्कृत होस् होइन, त्यसबारेमा घोत्लिन पाओस्, विमर्शमा भाग ल्याओस्, म त्यो चाहन्छु। सामान्य सामान्य एउटा यद्यपि त्यो गीतको माध्यमबाट पनि गीतहरू पनि गरेपछि त्यसले पनि केही न केही दियोस्। सामान्य एउटा भिडियो यति किन सेयर गर्ने त्यहाँबाट पनि कुट्ट केही त्यसले सकारात्मक भाइ पैदा गरोस्, त्यसले चाहिँ त्यो कुट्ट गरे बेला पनि आओस् भन्ने त्यो भावनासहित म त्यो म देखाउनको लागि भन्दा पनि समाजमा मेसेज जस्तो कहिलेकाहीँ तपाईँले काम गरेको देखाउनुहुन्छ, त्यो श्रमप्रति त्यत्तिकै चोक चोरेर बस्नुभन्दा श्रमप्रति विश्वास भाव पैदा जागृतको हिसाबले श्रम गर्नु पऱ्यौँ। कुनै न कुनै पेसा व्यवसायमा खालि त्यत्तिकै एउटा बेफुर्सदी बनेर बस्नुभन्दा केही न केही काममा जुटौँ होइन। व्यवसायमूलक काम गर्न सके पनि तपाईँको उत्पादन गरेका कुराहरूले चाहिँ घरमा यतिकन थोडा सा पनि आटो पिठो अथवा त्यो तिउन तरकारी जोगाउनलाई यति भए पनि पैसा बचोस् भन्ने हिसाबले त्यो त्यहाँ खट हो साथी हो भनेर देखा, त्यो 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 हिसाबले मेसेज प्रवाह गर्नलाई हो, कुनै देखाउनको लागि होइन। त्यस कारण म त्यसरी पनि तपाईँहरू मार्फत पनि त्यो साथीहरूलाई चाहिँ कुनै देखावा गराउनलाई भन्नुमा त पनि समाजमा जागरुकता, समाज झङ्कित होस् भन्ने हिसाबले नै मैले त्यो म आफूलाई त्यहाँ प्रभावित हुन चाहन्छु अथवा पोखिन चाहन्छु, अभिव्यक्त हुन चाहन्छु। अरू उता खासै केही छैन, तपाईँले भन्नुभयो। अब मैले मेरा म यही ढङ्गको मान्छे हुँ, यही रूपमा ल्याइदिनु होला।
एकदमै सर, आभारी छौँ हामी।
हजुर हजुर, खुसी लाग्यो तपाईँहरू आउनुभयो।
हजुर।
म एउटा सामान्य मान्छेलाई चाहिँ एउटा के छ त त्यसले कसरी दिनचर्या बिताइरहेछ, हिजोको दिनहरू कस्ता थिए, अब भावी दिनहरू कस्ता भएका छन्, यो यसले चाहिँ कथनीमा मात्रै हो कि करनीमा पनि उसको जिन्दगीको सङ्गतिपूर्ण छ कि छैन भनेर जसले बुझ्न आउनुभयो। मैले जहाँसम्म लाग्छ आदर्श र व्यवहारलाई सङ्गतिपूर्ण रूपमा लानलाई कथनी र करनी अथवा आदर्श व्यवहारलाई तारतम्यता मिलाउनलाई एकदम हरदम कोसिस गर्छु, कोसिस गरेको छु। म कुनै पूर्ण मान्छे होइन, सामान्य मान्छे हुँ, कमी कमजोरीसहितको मान्छे हुँ, सिक्दैछु, सिक्ने क्रममा थुप्रै कमी कमजोरीसहित नै अगाडि बढ्ने हो। तपाईँको पेसा, पत्रकारिता पेसाको उन्नति, प्रगति, सफलताको शुभकामना चाहन्छु। धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
धन्यवाद। हवस्।